स्क्रिन देखिरहेको छ सबैलाई?
Yes sir.
Yes.
Yes
हजुर सर।
ओके, आज चाहिँ हामी
Set 3 र 4।
welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज हामी चाहिँ सेन्ट जेभियर्सको मोडेल सेट, स्याम्पल सेट के गर्छौँ, 3 को म्याथको क्वेसन आन्सर डिस्कसन गर्छौँ। आजको रिजल्ट आइसकेको छ टेस्टको। हेलो,
छैन सर, आएको।
छैन।
आज छैन।
अहिले आएको छैन।
टेस्टको रिजल्ट चाहिँ आएको छैन है। ओके, हाम्रो चाहिँ म्याथ क्वेसन I think 15 1बाट चाहिँ सुरु भइरहेछ हो। ओके, त्यसो भए मोबाइलमा चाहिँ भिजिबल छ एकदम राम्ररी स्क्रिनहरू
हो सर।
छ सर।
है। ओके, भ्यू चाहिँ ठिक आइरहेछ। यो पोर्ट्रेट मोडमा चाहिँ ट्याब राखेको। Hello, can you confirm?
Yes sir.
ठिक छ।
Tab चाहिँ पहिलाकै ठिक थियो कि स्क्रिन ल्यान्डस्केपमा राखेको कि पोर्ट्रेटमै ठिक छ? अहिलेको चाहिँ ठिक छ,
ठिक छ अहिलेको।
अहिलेको ठिक छ है। ओके, ल हाम्रो चाहिँ फर्स्ट नम्बरको क्वेसन चाहिँ के छ, what is the difference of 40% of 40 and 25% of 20? छिटो छिटो भन्नुहोस् त के हुन्छ एन्सर?
11 sir, 11 A number.
11 हुन्छ है।
Sir, A number 11.
11 हुन्छ।
Yes, sir, 11 हुन्छ।
के छ यहाँ?
Yes sir.
40% of 40 भनेको के? पर्सेन्टेज काट्यो, दुईवटा जिरो काट्यो भनेको 16।
16।
25% अफ कति छ?
20।
20 भनेको के? पर्सेन्ट काट्यो, जिरो काट्यो हो।
5।
अनि यहाँ चाहिँ कति आउँछ?
5।
10 आउँछ हो। 2.5 इन्टु 2 भनेको कति? 5। That is 16 minus 5 is equals to 11।
11।
हो।
So option A हाम्रो चाहिँ के हुन्छ? करेक्ट आन्सर हुन्छ। के यसको आन्सर छिटो छिटो भनिदिनुहोस्।
Yes sir.
रुट अन्डर टू आयो।
Root 2.
Root under.
Root under 2 आयो। ओके, हेरौँ के भनेको छ। एक्स प्लस 1 चाहिँ के छ? Reciprocal of x minus 1 हो। हो
Yes, sir.
Yes sir.
Yes, sir.
भने x plus 1 is equals to 1 by x minus 1 पनि लेख्न मिल्छ। क्रस Multiply गर्दा के हुन्छ?
Yes, sir.
X square minus 1 is equals to 1 भन्नुको अर्थ x is equals to root 2 under 2 हो।
Root 2।
सो अप्सन C हाम्रो चाहिँ के हुन्छ?
हो sir.
करेक्ट एन्सर हुन्छ। नेक्स्ट, ल यसको चाहिँ भनिदिनुहोस्। यदि एन चाहिँ इभेन छ, हजुर
48 sir. C number 48, 48।
कसरी आयो 48 त?
सर माने अप्सन राखेर म गरेँ, जस्तै 2 लिएँ, एनको भ्यालु अगर 2 म लिन्छु भने।
हेर्नुहोस् है, अलवेज डिभिजेबल भन्ने बित्तिकै हामी चाहिँ के गर्छौँ? मिनिमम नम्बर हुन्छ नि, एनको ठाउँमा चाहिँ हामी के गर्छौँ?
हो,
मिनिमम नम्बर चाहिँ के गर्छौँ? त्यहाँ चुज गर्छौँ।
राख्छौँ।
मिनिमम इभेन नम्बर चाहिँ के हुन्छ हाम्रो?
हो, 2।
2 हुन्छ हो।
हो।
2 into n square plus 20, Enco ठाउँमा 2 राख्थ्यौँ, के हुन्छ? 2 को स्क्वायर भने 24 इन्टु 2 भनेको 48। अब यसमा मैले यो 48मा चाहिँ मैले एनको भ्यालु अब जेसुकै राख्दाखेरि, के राख्दाखेरि, जेसुकै राख्दाखेरि चाहिँ मेरो के हुन्छ? अब यो 48 कै मल्टिपलमा आउँछ कि आउँदैन यदि मेरो एन इभेन छ भने
आउँछ।
है? जस्तो कि एन इक्वल्स टु 4 राख्दाखेरि के हुन्छ? 4 into 4 square plus 20 कति हुन्छ? यो 4 छ, 4 को स्क्वायर भनेपछि कति हुन्छ? 16। 20 प्लस 16 भनेको कति हुन्छ?
16।
20 plus 16
36.
20 plus 16, 36।
36। 36 into 4 कति हुन्छ?
इन्टुको 108।
144.
108। यसलाई के 48ले डिभाइड गर्न मिल्छ?
हो, मिल्छ 3ले।
मिल्छ है, 3ले हो। अनि अब चाहिँ मिनिमम इभेन नम्बर एनको ठाउँमा रिप्लेस गर्ने, जे भ्यालु आउँछ त्यो चाहिँ हालिदिने।
Yes sir.
अब यसमा चाहिँ अप्सनबाट पनि एलिमिनेट गर्न मिल्छ। एनको भ्यालु चाहिँ सबभन्दा सुरुमा चाहिँ के आउँछ? एन 2 आउँछ इभेन भयो भने। ए 2 भन्दा बढी राख्यो भने अप्सनमै आउँदैन, आउँछ
आउँदैन।
है। नेक्स्ट, यसको एन्सर भन्नु छिटो छिटो।
सर, 36 into 444 हुन्छ।
36 इन्टु 400 होइन, 4 मात्रै हो।
144 हुन्छ।
36 इन्टु 4 कति हुन्छ? 144 हुन्छ हो।
अँ।
144 डिभाइड बाई 48, 3ले आउँछ, ठिक छ।
हो sir, sorry.
Yes sir.
144 upon 3 है, सरी 48 काटेपछि 3 आउँछ। ल भेरी गुड। ल कति नम्बर छ अब? 54 नम्बरको एन्सर के हुन्छ? सेट मेथड छ है। म चाहिँ सिम्पली के भन्छु, यस्तो खाले क्वेसन आयो भने तपाईँहरू चाहिँ के एज्युम गर्नुहोस्, हेर्नुहोस् है। म अहिले चाहिँ फिगर बनाइरहेको छु, तर एक्जाममा त्यस्तो फिगर चाहिँ नबनाउनु होला है, भेन डायग्राम बनाइराख्नु पर्दैन। एउटा सेट, दुईटा सेट, तिनवटा सेट, ठिक छ। हामीलाई के दिएको छ हेर्नु त, 100 candidate took 3 test. 100 candidate भनेको छ भने म त्यसलाई पर्सेन्टेजमा लिन सक्छु, 100% छ भनेर सिधा
हो।
मिल्छ।
है। 3 टेस्ट चाहिँ दिएको छ, 40 पास्ट इन ए। यदि मैले यसलाई ए भनिदिएँ, यसलाई बी भनिदिएँ, यसलाई सी भनिदिएँ भने यसको भ्यालु कति छ? एन अफ ए भनेको हामीसँग 40 छ। यो एन अफ एलाई म चाहिँ एक्स भन्छु हो। त्यस्तै एन अफ बीलाई चाहिँ म के भन्छु? वाइ भन्छु, ठिक छ। एन अफ सीलाई म चाहिँ के भन्छु? जेड भन्छु। केही फरक पर्छ मलाई?
पर्दैन।
पर्दैन।
No, sir.
40 एमा पास छ, बीमा चाहिँ कतिजना छ? 39 जना छ। सीमा कतिजना छ त? 48 जना छ।
48.
10 पास्ट इन अल भन्नुको अर्थ यो जुन बिचको भ्यालु छ हाम्रो तिनटैको इन्टरसेक्सन, यसलाई मैले डी भने, यसको भ्यालु चाहिँ कति छ? 10 है।
10।
अब हेर्नुहोस् है, यो भनेको मेरो ए, यो भनेको मेरो बी, यो भनेको मेरो सी, देखिरहेछ?
हो।
Yes, sir.
Yes sir.
देखिरहेछ है?
हो,
Yes.
Yes, sir.
देखिरहेको।
भन्ने हामीसँग फर्मुला अनुसार कहाँ चाहिँ के हुन्छ? युनियन, कसको लागि युनियन? तर क्वेसनमा अझै के भनेको छ? 19 failed in A and B, त्योले चाहिँ छोडिदिनुहोस्, त्यो हामी पछि हेरौँला।
21 failed.
ओके, हामीसँग सिधै चाहिँ के छ हेर्नुहोस् त, 21 failed in all 3 भने 21 त बाहिर आउँछ। भन्नुको अर्थ A union B union C हामीसँग के हुन्छ?
Yes, sir.
100 minus 21 that is 79 हो।
Yes, sir.
A union B union सीले चाहिँ के लेख्न मिल्छ? X plus Y plus Z minus दुईटाको इन्टरसेक्सन भन्नुको अर्थ ए प्लस डी हो, माइनस फेरि C plus D minus B plus D लेख्न मिल्छ।
मिल्छ।
लास्टमा फेरि के गर्यो, थर्डलाई चाहिँ फेरि एड गर्नुपर्छ हामीले तिनटैको इन्टरसेक्सनलाई। यति बराबर हामीसँग के छ त? 79 छ, छ कि छैन? यसलाई सिम्प्लिफाई गरौँ। X plus Y plus Z कति आउँछ? X plus Y plus Z कति आउँछ? X plus Y plus Z भनेपछि कति? छिटो छिटो, 40 plus 48 plus 39 कति आउँछ?
11, 11।
127.
127 हो।
हो, 127।
हेर्नुहोस् त यहाँ अब हामीसँग के छ? डी दुईटा तिनटा माइनस 3d छ अनि प्लस डी छ भने कति आउँछ? यो माइनस 2d आउँछ। माइनस 2d लेखेँ मैले। Minus A minus C minus B भन्नुको अर्थ minus A minus B minus C लेख्न पायो?
पायो।
पायो।
Is equals to 79 छ हो।
Yes, sir.
हामीलाई निकाल्न के भनेको छ? यो ए बी सी हो कि होइन? र यो 10 जुन बिचमा दिएको छ यसको भ्यालु निकाल्न भनेको छ हामीलाई। क्वेसन राम्ररी पढ्नुहोस्, के भनेको छ? पास्ट इन एटलिस्ट दुईटा सेटमा चाहिँ के भएको छ? पास भएको छ, हो कि होइन? दुईटा सेट भन्नुको अर्थ के? दुईटा एबी को इन्टरसेक्सन अथवा बिसी को इन्टरसेक्सन अथवा एसी को इन्टरसेक्सन हो कि होइन?
Yes sir.
हो।
तिनटैको सम जुन आउँछ त्यो हाम्रो चाहिँ के हुन्छ? हाम्रो आन्सर हुन्छ। भन्ने मलाई के भनेको छ त? A plus B plus C plus D को भ्यालु निकाल्न भनेको छ, छ कि छैन? हो कि होइन?
Yes sir. हो।
हो।
भने यो A minus A minus B minus सीलाई मैले उतापट्टि लगिदिएँ भने के हुन्छ हेर्नुहोस् त, 127 माइनस 79 अनि माइनस डीको भ्यालु हालिदिनुहोस् कति हुन्छ, 10 छ, is equals to A plus B plus C.
हो।
A plus B plus सीको भ्यालु कति आयो त अब हेर्नुहोस् त कति आउँछ,
127.
127 minus 79 minus 20 कति,
28. 8.
28 आयो। 28 is equals to A plus B plus C. निकाल्नु पर्ने के छ हामीलाई, प्लस डी पनि छ भने प्लस डी थपेपछि यहाँ चाहिँ के थप्न मिल्छ, 10 हो।
38.
अनि हाम्रो Answer कति आयो त, 38 आयो।
Yes, sir. 38.
ठिक छ। अब तपाईँहरू चाहिँ यो 9 pass in A and B but failed in C, 19 failed in A and B but passed in C है, यो सबै चाहिँ नर्मल ट्रेडिसनलमा चाहिँ युज गर्नु होला है। यो पनि ट्रेडिसनल मेथड नै छ तर चाहिँ त्यसको युज आएन। आयो हामीसँग?
And
होइन।
नेक्स्ट गरौँ है। यसको त तपाईँहरूलाई थाहा छ होला, मलाई भन्नु पर्दैन।
25 आयो।
5।
25, option B.
Formula के हुन्छ, फर्मुला त्यो मलाई भन्नुहोस् पहिला।
Mode is equal to 3 median minus 2 median.
Median minus 2 mean.
median
Okay, mode is equals to 3 median
3 median minus median.
median
minus 2 mean हो।
4.
Yes, sir.
15 is equals to 3 median into median minus 2 into 30. Median is equals to 30 into 2 भनेको 60, 60 plus 15 भनेको 75 divide by 3, that is equals to 25.
Yes, sir.
एकदम सजिलो क्वेसन छ।
Yes, sir.
Yes.
ल यसो क्वेसन भनिदिनुहोस् मलाई,
X square plus x minus 6 equal to 0.
R square plus x minus 6 is equal to 0.
3 option.
के भनेको छ, रुट्स दिएको छ हामीलाई 2 र -3 हो। मैले अल्फा भनिदिएँ 2 छ, बिटा भनिदिएँ कति छ, -3 छ भने अल्फा प्लस बिटा कति? तपाईँहरूले के गर्नुभयो होला म तपाईँलाई भन्छु है। पहिला तपाईँहरूको मेथड चाहिँ गरौँ। तपाईँहरूले के गर्नुभयो होला, यदि मसँग दुईवटा रुट छ 2 र -3 भने x is equals to 2 गर्नुभयो अनि x minus 2 एउटा आयो है। X is equals to -3 गर्नुभयो, यहाँ चाहिँ फेरि के आयो, x plus 3 आयो। दुइटैको मल्टिप्लाई गर्नुभयो होला अनि चाहिँ भ्यासा उसो के भन्छ इक्वेसन निकाल्नु भएको होला हो
Yes, sir.
है।
Yes, sir.
4
हामी यो मेथड गर्दैनौँ है।
अप्सन एलिमिनेटर।
हामीसँग रुट दिएको छ, अल्फाको भ्यालु 2 छ, बिटाको भ्यालु कति छ, -3 हो।
minus 3.
हामीसँग इक्वेसन के हुन्छ, x square minus alpha plus beta plus alpha beta is equals to 0 हो कि होइन?
Minus alpha plus 3
हो।
भ्यालु हालिदिनुहोस्, एक्स स्क्वायरमा alpha into alpha plus beta भनेको 2 प्लस -3 कति हुन्छ, -1,
माइनस।
minus
अनि इन्टु माइनस गरेपछि प्लस 1, यहाँ एक्स हुन्छ है, प्लस एक्स भयो
हो।
Yes, sir.
है। Alpha into beta 2 into -3 भनेको कति, -6, प्लस इन्टु -6 भनेको -6 is equals to 0। सक्यो,
Yes, sir.
यही हो हाम्रो आन्सर।
हो।
ओहो।
नेक्स्टमा जाँदा हुन्छ,
हो।
Yes, sir.
Yes, sir.
सजिलो थियो यो मल्टिप्लाई गर्नुभन्दा।
Yes.
हो। त्यो
यसको के थियो,
Yes, sir.
अप्सनबाट पनि सिकाउनु रहेछ, त्यो पनि गरेँ।
अप्सनबाट पनि एलिमिनेट गर्नु, तर चारवटा अप्सनलाई एलिमिनेट गर्नुभन्दा राम्रो चाहिँ एउटा दुई स्टेपमा आइरहेको छ भने त्यसलाई सल्भ गर्नु राम्रो होइन।
हो।
Yes, sir.
यसको एन्सर भन्नु छिटो छिटो मलाई, 57 नम्बर।
100 छ, मेरो त 100 आयो।
100.
Option B.
So त्यो फरकै पर्दैन है।
फरकै पर्दैन है। ल यसको लागि चाहिँ म दुईवटा ट्रिक चाहिँ भनिदिन्छु, ठिक छ। 1 नम्बर लेखिराख्नुहोस् है। इफ यदि हामीसँग कतै कुनै ठाउँमा चाहिँ केही पर्सेन्टेज इन्क्रिज है एन्ड डिक्रिज दुइटै चाहिँ के छ, सेम छ, आर सेम छ भने हामीसँग के हुन्छ, नेट पर्सेन्टेज इन्क्रिज अर डिक्रिजको फर्मुला हामीसँग हुन्छ एक्स स्क्वायर बाई 100 भने यति पर्सेन्टले चाहिँ के गर्छ त्यसले इन्क्रिज अथवा डिक्रिज, नेगेटिभ आयो भने इन्क्रिज गर्छ अथवा चाहिँ डिक्रिज गर्छ है, ठिक छ। यसको चाहिँ त्यो भ्यालु आउँछ।
Yes, sir.
अर्को भनेको हामीसँग यदि if percentage increase and percentage decrease are different, के छ डिफ्रेन्ट छ भने के हुन्छ हामीसँग नेट पर्सेन्ट इन्क्रिज अर डिक्रिज चाहिँ के हुन्छ हामीसँग? X minus y minus xy by 100। बुझ्नुभयो है? अब हेर्नुहोस् त, यो नेट पर्सेन्ट इन्क्रिज भनेको जुन पर्सेन्ट तपाईँलाई दिएको छ नि, त्यसको इन्क्रिज त्योभन्दा कति भएको छ त है।
हो।
यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्दाखेरि तपाईँको चाहिँ जुन पहिला थियो ओरिजिनल इनिसियल, त्योभन्दा कति बेसी अथवा कम भएको छ त्यो चाहिँ चेक गर्न मिल्छ के। यदि हामीसँग यो 0% आयो भने जस्ताको त्यस्तै ओरिजिनल जे थियो त्यही रहिरह्यो होइन, अथवा केही पर्सेन्ट इन्क्रिज आयो अथवा डिक्रिज आयो भने त्यो केसमा हामीले त्यसरी अपडेट गर्नुपर्ने हुन्छ है। यो केसमा हेरौँ त हामीसँग के दिएको छ, एक्सलाई म के भन्छु पर्सेन्टेज इन्क्रिज, वाइलाई म के भन्छु पर्सेन्टेज
डिक्रिज।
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 फर्मुलामा राखौँ, पर्सेन्टेज इन्क्रिज र डिक्रिज फरक फरक छ, केस 2 लाग्छ हो।
Yes, sir.
25 minus कति, 20 minus 25 into 20 by 100, कति आउँछ यसको भ्याल्यु?
20.
100 आउँछ।
5 minus 5 is equals to 0%। 0% increase अथवा डिक्रिज भने त्यसको चाहिँ न त्यसको इन्क्रिज भएको छ न केही डिक्रिज भएको छ, भएको छ छैन।
हो।
सो के बच्यो त? Result is what percent of original. Original कति पर्सेन्ट छ त? 100% नै भयो, 100% अफ ओरिजिनल।
100%।
यदि इन्क्रिज भएको भए कति हुन्थ्यो? कति पर्सेन्टले इन्क्रिज गरेको त यहीँ आइहाल्थ्यो है, ठिक छ।
Yes, sir.
Yes sir.
100 हाम्रो के हुन्छ एन्सर हुन्छ। ल यसको एन्सर खुरु खुरु भनिदिनुहोस्।
C number sir.
Option
C number.
C number.
C number.
-4 into.
C number -4 into 5 power 24.
C number.
ए 58 को एन्सर म सिधै लेखिदिन्छु है, के हुन्छ? 5 को पावर 24 इन्टु -4 हो,
Minus
Yes.
हो।
4.
that is option C. Okay, यसको भन्नुहोस् त,
10 हुन्छ।
9।
9 आन्सर कसले दियो?
म।
नाम भन्नुहोस्।
मनोज।
मनोज शाह। च्याट जिपिटी गर्नुभएको थियो?
होइन त।
होइन सर, म पनि 9 भन्न पनि सक्छु कसरी आयो।
भन्न पनि सक्नुहुन्छ, भन्नुहोस् मलाई ल।
सर 2 र 3 को बिचमा छ यो यक्स पहिलो केसमा।
फोरको ए फनीदेखिमा।
एक्स र वाई चाहिँ हेर, एक्सको रेन्ज दिएको छ, वाईको रेन्ज दिएको छ होइन।
3 आयो।
हो।
हो।
एक्स र वाईलाई जोडेपछि है, कसलाई? एक्स र वाईलाई मैले जोडेँ भने मेरो लार्जेस्ट इन्टिजर भ्यालु कति आउँछ त्यो सोधिरहेको छ।
एक्स र
भन्नुहोस् त मलाई के आउँछ अब?
हो, 9 आउँछ।
11 आउँछ।
9.
कसरी 9 आउँछ?
एकछिन।
11 आउँछ नि सर।
टू र एक्सको बिचमा थ्री आउँछ।
3 अनि 3 र 7 को बिचमा लार्जेस्ट 6 आउँछ।
थ्री र सेभेनको बिचमा सिक्स।
हामीसँग नम्बर लाइन छ है, 0 1 2 है, 3 4 5 6 7, ठिक छ।
6 र 3 9। हो। हो।
हो।
यदि एक्स चाहिँ कहाँदेखि कहाँको बिचमा छ? 2 देखि लिएर 4 को बिचमा छ हो। इन्टिजर भ्यालु मात्रै भनेको छ है,
हो।
के भनेको छ? इन्टिजर भ्यालु मात्रै है, लार्जेस्ट इन्टिजर भ्यालु सम गरेपछि भने त्यसपछि के छ हामीसँग? वाइ भनेको चाहिँ हामी कहाँदेखि कहाँसम्म छ? 3 देखि लिएर कहाँसम्म छ? 7 सम्म छ हो।
सेभेनसम्म।
सेभेनसम्म।
अनि यदि मैले एक्सको भ्यालु म चाहिँ एक्सको भ्यालु 2 त लिन मिल्दैन, मिल्छ?
हो। मिल्दैन।
मिल्दैन।
ल सिम्पली चाहिँ के गरौँ, यो जुन हामीलाई इक्विटी दिएको छ नि इनइक्वालिटी, त्यसमै सल्भ गरौँ है। 2 लेस देन यो दिएको छ,
हो।
3 लेस देन वाई 7 दिएको छ। हेर्नुहोस् न 9 चाहिँ एन्सर छ, न यसको 11 एन्सर छ है। यसको एन्सर चाहिँ 10 हुन्छ, ठिक छ। अब कसरी 10 हुन्छ त्यो हेर्नुहोस् है यहाँ।
Sir, why less than 7 भनेको छ है।
हजुर,
6 भन्दा माथि त हुनै सक्दैन होइन? अनि 6 + 3 9 म्याक्सिमम्।
हामीले निकाल्नु पर्ने के को छ? एक्स प्लस वाई दुइटैको सम आएपछि लार्जेस्ट इन्टिजर के आउँछ त्यो निकाल्नु पर्ने छ, त्यो पनि हेर्नुहोस् है। What is the largest integer value of x plus y? दुइटैलाई जोडेपछि सबभन्दा ठुलो इन्टिजर भ्यालु के के आउन सक्छ त जोडेपछि है, फेरि सम गरेपछि। सिम्पली गरौँ है, इक्वेसन सल्भ गर्नु भएको छ, इक्वेसनलाई एड सब्ट्र्याक्ट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। त्यस्तै गरी हामीले के गर्न मिल्छ? इनइक्वालिटीलाई पनि सल्भ गर्न मिल्छ, एड सब्ट्र्याक्ट गर्न मिल्छ। म दुईवटा इनइक्वालिटीलाई सल्भ गरिदिन्छु, एड गरिदिन्छु। 3 + 2 कति? 5।
5।
5।
5।
लेस देन छ भने लेस देनै रहिरहोस्, ठिक छ?
Yes, sir.
Okay.
Yes sir.
हो।
X plus y भनेको एक्स प्लस why आयो।
Yes sir.
हो।
Yes, sir.
7 + 4 भनेको 11।
11।
एक्स प्लस वाइको रेन्ज कति आयो त? 5 देखि 11 सम्म, तर 5 पनि हुनु भएन, 11 पनि हुनु भएन, हो कि होइन? लार्जेस्ट भ्यालु कति भयो त? 10 भएन।
10।
10।
स्मलेस्ट कति भयो त? 6 भएन,
भयो।
भयो।
भयो है। बुझ्नुभयो?
Yes sir. Yes sir.
Yes sir.
Option C हाम्रो के हुन्छ? करेक्ट हुन्छ। यो कि म्याक्सिमम गल्ती थियो कि धेरैले गल्ती गर्नुभएको थियो क्वेसन?
होइन, मैले त गरेको थिएन।
ओके, ल नेक्स्ट क्वेसन है। What is the circumference of a circle whose area is 10 pi? यो त भन्नै पर्दैन।
Two pi root two
By root
हो sir.
pi root
Pi
2 by root
3 number.
r square is equals to 10 pi दिएको छ भने r is equals to pi pi काटिदिनुहोस्, root under 10 हो
option B.
10।
हो।
हो।
भने 2 पाईले मल्टिप्लाई गर्नु, यहाँ पनि 2 पाई गरिदिनुहोस्, 2 पाई रुट 10 सक्यो। नेक्स्ट गरौँ,
Yes, sir.
हो सर।
Yes sir.
Next. ल यसलाई सल्भ गर्नुहोस्। के दिएको छ हामीलाई? एक्स प्लस why के छ?
P plus Q.
X plus y is equals to 3 p plus q छ हो। निकाल्न के भनेको छ?
हो।
एक्स why P and Q को अर्थमेटिक मिन। अर्थमेटिक मिन भन्नाले के निकाल्न भनेको छ? X plus y plus p plus Q को डिभाइड बाई 4, ये निकाल्न भनेको छ मिन
हो।
हो।
हो। यसलाई ब्राकेटमा हाल्न मिल्छ।
मिल्छ।
एक्स प्लस why भनेको कति छ हामीसँग? 3 p plus q plus p plus q हो, डिभाइड बाई
हो।
हो।
4। 3 + 1 भनेको 4 p plus q
हो।
हो।
divide by 4, 4 4 काट्यो, एन्सर कति?
हो।
P plus Q.
P plus Q.
P plus Q.
सबैलाई आइरहेको थियो यो कुरा?
अँ।
के ल यसको आन्सर भनिदिनुहोस्। यो त मैले ट्रिग्नोमेट्री यहाँ पढाएको थिएँ।
45 B.
40.
कति आउँछ?
45।
45.
62 नम्बर। कति आउँछ?
45 B number.
45।
45 B number.
भन्नुपर्छ।
No, पर्दैन।
पर्दैन।
ल 63 नम्बर भन्नुहोस् मलाई। अब
1 1।
डिटर्मिनान्ट निकाल्न भनेको छ कि होइन?
Yes, sir.
के आउँछ determinant? Cos 80 into sin 10 हो, plus cos
90।
Plus.
10 into sin 80। के को फर्मुला छ यो?
Cos A plus B.
Sin 10 plus 80 हो।
Sin A plus
Sine A plus हो 90।
Sin 90 को भ्यालु कति?
1।
1।
तपाईँहरूलाई त अब लाग्छ 4 दिनुहुन्छ क्वेसन्सहरूलाई। ल यसलाई सल्भ गरिदिनु छिटो छिटो मलाई अब।
Yes. 16 2 by 3%.
16 2/3%, very good answer त ठिक छ, तर ल्याउनु कसरी भयो?
Sir, एमको भ्याल्यु छ, त्यो मैले जे लेट गरेको छु कि ज्याकलाई, अनि M is equal to J plus 0.20 हुन्छ, पर्सेन्ट अफ जे 20% दिएछु त्यसरी, अनि 1.20 जे आउँछ फेरि एम माइनस जे गरेँ, त्यसरी क्वेसन सल्भ गरेँ भयो।
के इक्वेसन सल्भ गर्न जानुभयो? धेरै मेहनत गर्नुभएको छ है, धेरै धेरै मेहनत गर्नुभएको छ तपाईँहरूले।
Yes sir.
सबैले त्यस्तै गर्नुभएको छ इक्वेसन सल्भ गरेर?
हो।
हो, यस्तै भयो।
Yes, sir, गरिरहेको छ।
सबैले यस्तै इक्वेसन सल्भ गर्नुभएको छ। म चाहिँ इक्वेसन सल्भ गर्दिनँ, मलाई अल्छी लाग्छ है। इन्जिनियर मान्छे, खासै कम्प्युटर इन्जिनियर मान्छे चाहिँ अल्छी नै हुन्छ, सुन्नुभयो होला है। ल मसँग ए छ, बी छ, जसलाई तपाईँहरूले ज्याक र माइकल भन्न सक्नुहुन्छ है।
हो।
हो।
ठिक छ। के भनेको छ? माइकलको स्यालेरी, ए भनेको मानौ माइकल छ, के छ? माइकल छ। Is 20% increase that of Jack's. यो भनेको माइकल, यो भनेको ज्याक, ठिक छ।
हो।
माइकलको स्यालेरी के गर्यो? ज्याकभन्दा 20% इन्क्रिज गर्यो भने बीको स्यालेरी यदि 100 थियो भने यसको स्यालेरी कति? 120 इन्क्रिज भएर भयो।
भयो।
हो।
निकाल्न के भनेको छ? By what percent is Jack salary less than? ज्याकको salary चाहिँ माइकलको भन्दा कति कम छ भने माइकलको स्यालेरीलाई मैले 100 माने भने ज्याकको स्यालेरी निकाल्न सकियो भने पर्सेन्टेज लेस निकाल्न सकिन्छ?
हो।
सकिन्छ।
क्रस मल्टिप्लाई गरिदिनुहोस् त। 120x is equals to 10000 हो। एक्सको भ्यालु कति
10,000 by 120।
भनेको 500 अपन 6 हो।
हो।
भने पर्सेन्टेज लेस कति आउँछ?
हो।
100 थियो हो कि होइन? माइनस 500 बाई 6 हो,
हो।
हो कि होइन? कति पर्सेन्टेज आउँछ
हो।
Yes sir.
यो? कति आउँछ?
600, 100, 100 by 6।
600 माइनस 500 भनेको 100 अपन 6, value कति?
Equal to 50 161, त्यही आउँछ।
त्यही आउँछ है, बुझ्नुभयो?
हो।
अँ।
Yes sir.
ठिक छ।
Yes sir.
यस।
अब मेहनत गर्नुहुन्छ?
होइन सर।
ए मेहनत गर्नु कसरी हुन्छ, पढाइ कसरी हुन्छ? मेहनत गर्नु पर्यो तर स्मार्टली गर्नु पर्यो है।
तर
ल
स्मार्ट वर्क गर्छु सर, त्यो भन्नु खोजेँ।
हेर्नुहोस्, मेहनत गर्नु पर्यो, मजदुरी गर्नु परेन है।
अँ।
त्यो भन्छ नि मेहनत मजदुरी गर्नुपर्छ, मेहनत चाहिँ गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो, रिभाइज गर्नु पर्यो है, तर स्मार्टली वाइजली गर्नु पर्यो। ठिक छ? किन टाइम एकदम लिमिटेड छ हामीसँग। 65 नम्बरको एन्सर भनिदिनुहोस् मलाई छिट्टो।
5 by 14, 5 by 14।
5/14 खुरुक्क भनिदिनु भयो, कसरी निकाल्नु भयो?
त्यो टोटल छ 8, अनि गुड भनेको 8 माइनस 3 निकाले 5 भयो। अनि दुईपल्ट उसले त्यो पिकअप गरेछ नि, अनि त्यसैले एकपल्टमा उसले 5 बाई 8 भयो प्रोभाबिलिटी, अर्को पल्टमा एउटा घटिहाल्छ, त्यसैले 4 बाई 7। दुवैलाई मल्टिप्लाई गर्दा 20 by
A very good, भनेको तपाईँले यस्तो गर्नुभएको छ, 5/8 upon into 4/7 is equals to 20 upon 56, that is 5/14।
20 by 5 by 14।
सबैले यस्तै गर्नुभएको छ
हो।
मैले त्यस्तै गरेँ।
है?
Yes sir.
भने यसपालि चाहिँ गधा जस्तो मजदुरी गर्नु भएन, स्मार्ट वर्क गर्नुभयो। ओके, नेक्स्टमा जाउँ।
हो।
यसको एन्सर भन्नुहोस् मलाई अब छिटो छिटो।
यसको
0।
If x and Y दुइटै चाहिँ
seven
7 हुन्छ, अप्सन ए।
के भयो?
सेभेन आयो भने हो।
जिरो हुन्छ, जिरो।
मिनिमम भनेको छ, हेर्नुहोस् त, फाइन्ड मिनिमम भनेको छ।
जिरो।
यदि मेरो एक्स र why disjoint भयो भने के जिरो होइन?
हो।
मिनिमम के हुन सक्छ त? जिरो हुन सक्छ।
जिरो।
ठिक छ?
हो।
अलिकति आउट अफ स्कुल
म्याक्सिमम वान थियो भने सेभेन।
म्याक्सिमम भन्यो भने चाहिँ 7।
सर ठिक छ।
ठिक छ?
हो।
त्यही भएर चाहिँ सुरुमै दिएको छ कि फर्स्टमै अप्सन 7 दिएको छ। अहिले को कोले चाहिँ सबै 7 भन्दै पनि थियो। ल यसको एन्सर भन्नुहोस् मलाई छिटो छिटो।
Second number m square minus n square 2 mn।
मैले यसको चाहिँ कसरी निकाल्नु भयो?
Cos square theta is equal to 1 minus sin square
long
बहुत लङ भयो सर मेरो त।
theta। थीटाको त्यो।
सर एक बनाएको भएछ।
ए त्यति गर्नु पर्दैन, मैले हजुरले चाहिँ हाइट एन्ड डिस्टान्स पढाउने बेला भनेको थिएँ, ट्रिग्नोमेट्रीको बेला के भनेको थिएँ? यदि मेरो ठिटा यहाँ छ है भने एउटालाई म चाहिँ 2m हाल्न मिल्छु, 2m अथवा चाहिँ 2 को मल्टिपलमा हाल्न मिल्छ, हो कि होइन? 2ab
हो।
हो।
मैले त्यतिखेर हालेको थिएँ भने यसमा म चाहिँ के हाल्छु? 2mn हाल्छु भने हामीसँग के आउँछ यहाँ? M square minus n square भने हाइपोटेनस कति आयो? M square plus n square हो। ट्यान थिटाको भ्यालु कति छिटो खुरुक्क भनिदिनुहोस्।
हो।
M square minus n square upon 2m। सक्यो।
हो। ए यस सर, कति।
कति इजी छ है।
हो।
यसमा पनि मजदुरी गर्नुभयो होला
हो।
Yes sir.
यस।
हो।
धेरै सजिलो।
एक पानामा बनेको थियो।
मैले चाहिँ हाइट त्यो पढाउने बेलामा भनेको थिएँ नि, यसो थियो, रुट अन्डर आउँथ्यो अनि हामी चाहिँ यहाँ 2x अथवा चाहिँ 1 माइनस एक्स स्क्वायर। ओके, यसको एन्सर मैले चुज चाहिँ ए गरिदिएको छु, 2 हुन्छ। ठिक छ?
अँ।
1 माइनस एक्स अनि यहाँ चाहिँ हामी 1 प्लस एक्स स्क्वायर गर्थ्यौँ नि त, हो कि होइन? यो पढाएको थियौँ, याद छ? यदि यहाँ मेरो ठिटा भए पनि राख्न मिल्छ अथवा यहाँ अल्फा भए पनि राख्न मिल्छ।
यस सर।
ठिक छ?
हो।
अँ।
जोसुकैलाई तपाईँले चाहिँ पी र बीमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यो दुइटालाई एक्सचेन्ज, यो चाहिँ इन्टरचेन्ज गर्न सक्नुहुन्छ, ठिक छ? कुन केस आयो त्यो अनुसार राख्ने, ओके?
Yes sir.
यति मैले पढाएर चाहिँ सघाइदिएको छु, त्यही पनि युज गर्दैन, लाज गर्नु पऱ्यो तिमीहरूले। ल नेक्स्ट गरौँ। यसको एन्सर छिटो छिटो भनिदिनुहोस्।
जिरो आउँछ।
19 pi by 2
90 आउँछ है, 90 पाई बाई 2 आउँछ है। यसमा जिरो त अप्सनमै छैन, कसरी जिरो आउँछ?
त्यो कस थिटाको भ्यालु मैले जिरो निकालेको थिएँ।
के कस थिटाको भ्यालु जिरो निकाल्नु भएको थियो। मैले भने थिटा is equals to हामीसँग के हुन्छ, cos inverse A dot B upon AB हो।
Pi by two.
फर्मुला यही हो।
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 ए डट बी कति हुन्छ? 4 - 3 - 1 हो। अब तल जेसुकै होस्, यहाँ मैले देखिसकेँ कि माथि जिरो आइरहेछ भने cos inverse
जिरो आयो। Zero.
सबै 0
of 0 that is
90 degree. Pi by two.
pi by 2। Next यसको भन्नुहोस्,
1/5 units.
1 by 5.
formula भन्नुहोस् पहिला मलाई।
Sir, option C, 1/5 units.
Okay, very good.
AX
यसको अंश के भन्छ, फर्मुला के हुन्छ? Distance is equals to
AX plus BX plus C by root under A square plus B square.
Root under A plus B square हुन्छ।
यही हुन्छ।
अँ।
हो सर।
यसको मोड पनि भन्नुपर्छ है, डिस्टान्स छ 20 - 9 - 12 upon 5
हो।
हो।
कति आउँछ यो? -1/5।
1/5।
यदि यो मोड भन्नु भएन भने -1/5 आउँछ, मोड हाल्नुपर्छ है हामीले, बुझ्नुभयो?
अँ।
हो।
भेरी गुड। नेक्स्ट गरौँ। ल यसको भनिदिनुहोस्, लिमिट निकाल्नु पर्ने छ है।
अँ।
कुन मेथड युज गर्नुहुन्छ लिमिट निकाल्नलाई? यो क्वेसन चाहिँ दुईटा मेथडले गर्न मिल्छ। हामीलाई के भनेको छ, लिमिट यदि x tends to 3 मा छ भने है, x minus 3 upon root under x minus 2 है minus root under 4 minus x। यहाँ चाहिँ हेर्नुभयो भने 0 बाई 0 फर्म आइरहेछ, हो कि होइन? रुट पनि छ, रुट हेर्ने बित्तिकै कुन मेथड?
हो।
रेसनलाइजेसन मेथड हो कि होइन?
हो।
अर्को कुन मेथड? 0 बाई 0 फर्म छ भने अर्को पनि हामीले पढाएको थियौँ डेरिभेटिभ पढिसकेपछि, लप्टल रुल पढाएको थियौँ हामीले।
हो, एउटा 0 बाई 0 त्यो लप्टल रुल थियो।
0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आयो भने हामीले के गर्न मिल्छ? लप्टल रुल चाहिँ युज गर्न मिल्छ, हो कि होइन?
लप्टल रुल। हो।
है यसमा त्यही युज गरिदिउँ न। हामीसँग चाहिँ डेरिभेटिभको फर्मुला तपाईँहरूलाई युज गर्न चाहिँ के याद राख्नु पर्यो, यदि मसँग के छ रुट अन्डर, यहाँ चाहिँ मेरो चाहिँ के छ 2 छ, यहाँ मेरो एक्स छ भने के हुन्छ यसको फर्मुला? 1 upon 2 root x हो, हो कि होइन? रुट एक्सको डेरिभेटिभ के?
हो।
रुट एक्सको चाहिँ डेरिभेटिभ के हुन्छ? 1 upon 2 root x। याद छ कि छैन कि मलाई नोट खोल्नुपर्छ? यहाँ नोट खोल्यो भने म सबैलाई ल्यापटपमा घुसेर पिट्छु, याद आयो भने।
सर, यही हो।
यही हो है।
यही हो सर।
Yes, sir.
यसको एन्सर निकालिदिनुहोस् त। अब यसको डेरिभेटिभ एक्सको एक्स माइनस 3 को डेरिभेटिभ कति? यसको छुट्टै निकाल्नुपर्छ, हो कि होइन? माथिको छुट्टै तलको छुट्टै। एक्स माइनस 3 को डेरिभेटिभ कति? 1 divide by root x minus 2 को डेरिभेटिभ कति? 1 upon 2 root x minus 2। Chain rule छ भने मल्टिप्लाई गर्नु पर्यो कसको डेरिभेटिभले? एक्स माइनस 2 को डेरिभेटिभले, हो कि होइन?
हो।
एक्स माइनस 2 को डेरिभेटिभ कति हुन्छ? 1 मात्रै आउँछ, हो।
वान। हो।
हो।
फेरि माइनस छ भने माइनस, ओके, यसलाई मेटिदिन्छु है म साइडकोलाई। माइनस छ भने माइनस है, के हुन्छ? 1 by 2 root under 4 minus x हो। 4 माइनस एक्सको डेरिभेटिभ कति अब? -1 हो कि होइन?
माइनस वान। हो।
यो माइनस यसमा प्लस हुन्छ,
हो।
1 upon 1 by 2 root under x minus 2 त 1ले मल्टिप्लाई यतिकै रहिरह्यो, यहाँ प्लस आयो root under 4 minus x हो।
हो।
यहाँ हामीसँग छ limit x tends to 3, limit लगाइदिनुहोस्, 3 भ्यालु हालिदिनुहोस्, 1 upon 2, 3 minus 2 कति?
Yes sir.
1, 1को
वान।
2,
रुट 1 हुन्छ हो, 1को रुट कति हुन्छ?
हो।
1 हुन्छ भने 1/2 आयो यहाँ, प्लस 4 माइनस 3 कति?
1,
1, 1को रुट 1 हुन्छ, 1/2, 1/2 प्लस 1/2 भनेको 1 भनेको 1 upon 1 that is 1।
1, 1।
यसलाई रेसनलाइज गर्न जानु हो भने धेरै लामो हुन्छ है। मैले दुइटै मेथड चाहिँ गरेको थिएँ है, दुइटैबाट मलाई सजिलो चाहिँ यो फिल भयो, हुन्छ नै प्राय है, सजिलै हुन्छ, त्यही भएर यही युज गर्ने मैले।
हो।
तपाईँहरूलाई चाहिँ इन केस यो चाहिँ गाह्रो फिल भयो, डेरिभेटिभ पनि गर्नु पऱ्यो, लिमिटमा किन म डेरिभेटिभ सिक्न जानु होइन, त्यो केसमा तपाईँहरू रेसनलाइजेसन गर्न सक्नुहुन्छ है।
हो।
हो भन्दैछ अहिले पढाइसकेर भन्छ हो, वाह।
Sorry sir.
ल 71 नम्बर भन्नुहोस्,
Last number.
Last number के हुन्छ यसको? डिफ्रेन्सियल कोफिसिएन्ट। डिफ्रेन्सियल कोफिसिएन्ट भनेको के हो?
डिफरेन्ट.
डिफ्रेन्सियल कोफिसिएन्ट भनेको डेरिभेटिभ, सिधै के गर्ने, त्यसलाई डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु टी हो कि होइन?
हो। अँ। हो, D by
D minus 1/3 छ, टी को क्युब छ हो, ई को पावर 5x छ अनि प्लस 7 छ हो कि होइन?
अँ।
हेर्ने बित्तिकै डर लागिहाल्यो तपाईँहरूलाई हो।
म त्यस्तै गरेको छु।
फर्स्ट टर्म हाम्रो चाहिँ के छ? यति छ। यदि हामीलाई विथ रेस्पेक्ट टु टी गर्नुपर्ने छ भने बाँकी भेरिएबल हामीलाई के एज्युम गर्नुपर्छ? कन्स्ट्यान्ट एज्युम गर्नुपर्छ हो कि होइन?
हो।
भने ई को पावर 5x चाहिँ के हुने भयो? कन्स्ट्यान्ट हुने भयो हो
हो।
कि होइन?
हो।
ई को पावर 5x पनि कन्स्ट्यान्ट हुने भयो, माइनस 1/3 त आफैमा कन्स्ट्यान्ट छँदैछ।
हो।
दुइटैलाई बाहिर झिक्नुहोस्, के गर्नुहोस्? दुइटैलाई बाहिर झिक्नुहोस्, के हुन्छ?
बाहिर।
Minus e to the power 5x by 3 हो। टी क्युबको derivative with respect to t चाहिँ के हुन्छ? 3t square हो,
हो।
प्लस 7 डेरिभेटिभ गऱ्यो भने त सिधै 0 हुन्छ,
थ्री।
हो।
लेख्नै परेन।
जिरो हुन्छ।
3 3 काटिदिए, minus t square e to the power 5x। कुन अप्सन?
Last number.
त्यो तपाईँहरूलाई याद छ, त्यो मलाई थाहा छ। अप्सन डी हाम्रो चाहिँ के छ? करेक्ट एन्सर छ। नेक्स्ट गरौँ, 72 नम्बर इन्टिग्रेट गर्नुहोस्। यो थाहा छैन, मलाई थाहा छ, कसैले आन्सर गर्दैन। इन्टिग्रेसन गर्ने भनेको छ के को?
Tan.
10x dx को।
Two.
यसको इन्टिग्रेसन सिधै याद राख्नुहोस् है, के हुन्छ? Log sec x plus c। Okay, ठिक छ। यसलाई हामी
Yes
Yes sir.
के भन्छौँ?
sir.
यो इन्टिग्रल चाहिँ कहाँको हुन्छ थाहा छ तपाईँलाई? यसलाई भन्छौँ हामी लभिङ इन्टिग्रल्स, 12 क्लासमा पढाइ हुन्छ। तर यहाँ किन सोधेको छ त इन्टिग्रेसनबाट?
किन?
त्यही त, किन सोधेको छ? किनकि बेसिक इन्टिग्रलले पनि 10x को भ्यालु निकाल्न मिल्छ, त्यही भएर सोधेको छ। बुझ्नुभयो?
ए, ठिक छ सर।
नेक्स्ट गरौँ। ल यसको चाहिँ छिटो छिटो मेहनत नगरिकन भनिदिनुहोस्। हामीलाई दिएको छ ए चाहिँ के छ? एलसिएम छ, एलसिएम छ कसको?
A by B is equal to 3.
B.
A by B.
A by B is equal to 3। कसरी निकाल्नु भयो त्यो मलाई भन्नुहोस्।
Sir, LCM छ भने यानि डिभिजिबल त हुन्छ नि हुन्छ।
यसमा डिभिजेबल त हुन्छ नै हुन्छ, ठिक छ, भेरी गुड।
त डिभिजिबल जब हुन्छ भने कुनै रियल नम्बरमा नि हुन्छ, पोइन्टमा कहाँ आउँछ?
रियल नम्बर के पोइन्टमा आउँदैन,
हुन्छ, तर डिभिजिबल यानि पुरा कट्नु पर्यो।
पुरा कट्नु पर्यो हो र? हेर्नुहोस्, तपाईँले चाहिँ बुझ्नु भएको छ तर भन्न आइरहेको छैन है। एलसिएमको अर्थ के हुन्छ? ए चाहिँ बी र सी को एलसिएम छ भन्नुको अर्थ चाहिँ के छ? A is multiple of B and C. B र सी को चाहिँ केही मल्टिपल होला ए। भन्नुको अर्थ चाहिँ के छ? A by B or A by C चाहिँ के आउनु पर्यो?
Is an के? इन्टिजर। के आउनु पर्यो?
Yes sir.
इन्टिजर आउनु पर्यो।
Integer.
हामीसँग के दिएको छ अप्सनमा?
Real number हो।
ए बाई बी दिएको छ, रियल नम्बर होइन, इन्टिजर रियल नम्बरमा फरक छ। रियल नम्बरमा डेसिमल सेसिमल सबै आइसक्यो है, ऱ्यासनल इरेसनल सबै आउँछ है।
Yes sir.
इन्टिजरमा चाहिँ के भयो? Positive value, negative whole number अनि जिरो है।
हो।
अनि ए बाई बी हामीले अप्सनमा दिएको छ, आउनु पर्यो के? इन्टिजर आउनु पर्यो। इन्टिजर चाहिँ कुन अप्सन छ? एउटा मात्रै छ, option C, that is A by B is equals to 3।
हो।
Okay,
हो।
very good. Next जाउँ, यसको एन्सर भनिदिनुहोस् मलाई, यसको एन्सर भनिदिनुहोस्।
सर मेरो रङ आयो यो।
रङ आयो। ल के भनेको छ हेर्नुहोस् त, if a sum of money amounts to, यदि केही दिएको छैन भने हामी चाहिँ के मान्छौँ?
फोरमै आयो।
सिम्पल इन्ट्रेस्ट मान्छौँ। के मान्छौँ? Simple interest. 2 सालको बिचमा कति इन्ट्रेस्ट पाएको छ उसले हेर्नुहोस् त, 3 साल र 5 साल, 2 सालको ग्याप छ। 2 सालको ग्यापमा चाहिँ कति एमाउन्ट बढेको छ उसको भने त्यो चाहिँ जुन बढेको एमाउन्ट छ त्यो चाहिँ के छ?
अँ।
इन्ट्रेस्ट इन 2 इयर्स छ हो।
अँ,
हो।
कति आउँछ? 2625 माइनस कति छ? 2175।
470, 470, 470, 400।
कति आउँछ यो? 450 आउँछ। कति आउँछ यो? 450 आउँछ। चेक गर्नुहोस् त,
जा।
म चेक गरौँ, स्क्रिनमै देखाउँछु है। देखाइरहेछ? 2625 माइनस 2175 देखिरहेछ स्क्रिनमा?
अँ, 450 आयो।
कति आयो?
450।
450 आयो है। ल ठिक छ।
4
2 साल
सर यो कसरी थाहा लाग्यो सर, कम्पाउन्ड इन्ट्रेस्ट हो कि सिम्पल इन्ट्रेस्ट हो?
मैले सुरुमै के भने ध्यान कहाँ छ तपाईँको?
Simple interest.
केही दिएको छैन भने के मान्ने?
Simple.
Simple interest.
Compound छ भने त्यहाँ दिएको हुन्छ है कम्पाउन्ड इन्ट्रेस्ट भनेर।
Simple interest.
ठिक छ, हुनै दिएको हुनै पर्यो।
हो।
ठिक छ। 2 सालको इन्ट्रेस्ट छ 450 भने एक सालको इन्ट्रेस्ट कति?
45।
450 बाई 2, कहाँ 45? 2 सालको 450 भने एक सालको कति हुन्छ?
सरी।
225 होइन?
हो।
त्यही एमाउन्ट त बढिरहेछ, थपिरहेछ हरेक साल एज इन्ट्रेस्ट, हो कि होइन?
अँ।
हो सर।
अनि प्रिन्सिपल कति होला त? हेर्नुहोस् त है, एक सालको इन्ट्रेस्ट कति? 225 छ भने 3 साल के भएको छ? 3 साल इन्ट्रेस्ट जोडिसकेपछि आएको भ्यालु कति हो हाम्रो? 2175 हो, हो कि होइन? अनि प्रिन्सिपल चाहिँ के हो?
हो।
2175 माइनस, यदि मैले इन्ट्रेस्ट अमाउन्ट घटाइदिएँ भने हाम्रो प्रिन्सिपल आउँछ।
आउँछ।
कति हो प्रिन्सिपल? 1500 हो।
74, 1500। अँ।
रेट कति? 225 इन्ट्रेस्ट छ इन्टु 100 डिभाइड बाई कति? Of principal.
Yes sir.
Interest upon प्रिन्सिपललाई पर्सेन्टेजमा change गऱ्यो भने रेट आउँदैन, रेट पर्सेन्ट आउँदैन। कति आउँछ यो? 15% आयो हो।
हो।
दुईवटा जिरो दुईवटा जिरो काट्यो, 15 इन्टु 15 हो।
हो सर।
गरेको बुझ्नुभयो कि मैले मात्रै गरेँ?
बुझेँ बुझेँ सर।
सबैले भनिदिनुहोस् एकचोटि।
Yes, sir.
Yes sir.
कोही कोही खानासाना खाइराख्नु भएको छ भने खान सक्नुहुन्छ है, तर बोल्ने चाहिँ गर्नुहोस्।
बुझेँ।
ओके,
बुझेँ सर।
नेक्स्ट गरौँ है। अब हाम्रो चाहिँ टाइमिङ त्यस्तै परेको छ, 10 बजेसम्म के गर्नु। म चाहिँ ट्राई गर्छु चाहिँ चाँडो सकौँ, तपाईँहरूले चाहिँ 15 मिनट पहिला छोडिदिउँ है। ब्रेक पनि पाउनु भएको छैन तपाईँहरूले, ठिक छ। ल
हो।
होइन।
75 नम्बर क्वेसन हेर्नुहोस् त, के हो यसको question answer? If A is to B is to C,
C number.
C number.
हेर्नुहोस् यसको म सिधा भनिदिन्छु।
सी नम्बर।
यदि यस्तो क्वेसन आयो भने हामी चाहिँ के गर्ने, इक्वेसन लेख्ने, A square plus B square दिएको छ, डिभाइड बाई के छ बी स्क्वायर प्लस, त्यहाँ त हेर्नु पऱ्यो, यो डिभाइड चाहिँ हुनु पऱ्यो, यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ आउनै पऱ्यो, ठिक छ।
A number.
सिम्पली के गर्ने, एबिसीको भ्यालु हालिदिने। ए को भ्यालु कति, रेसियोमै छ भने रेसियोमै 2 को स्क्वायर प्लस बीको भ्यालु कति, 5, 5 को
5.
हो।
स्क्वायर डिभाइड बाई बीको भ्यालु भनेको 5 को स्क्वायर प्लस 7 को स्क्वायर। भ्यालु भनिदिनुहोस् कति छ,
7.
29 by
2 4.
4 plus 25 भनेको 29 upon 25 plus 49 भनेको 74। अप्सन छ,
6
Yes sir, option A.
Option C हाम्रो नेक्स्ट।
3।
ठिक छ। यो चाहिँ तपाईँको इङ्ग्लिस सरको आयो, इङ्ग्लिस सरसँग सिक्नु होला, मलाई इङ्ग्लिस आउँदैन।
Yes sir.
ठिक छ।
Only math.
No, science and math, science math computer. ल सबमिट गरौँ त।
हुन्छ
Yes sir.
आयो 25मा 25। क्लोज गर्दा हुन्छ।
हुन्छ।
हामीसँग 10 मिनट बाँकी छ। केही पानी सानी खानुहुन्छ भने पानी खान सक्नुहुन्छ, त्यसपछि हामी नेक्स्ट सुरु गर्छौँ।
त अहिले एक घन्टा अझै?
हो।
हजुर, मेरो क्लास 10 बजीसम्म छ।
ए,
तपाईँहरूलाई चाहिँ इच्छा छ भने बिचमा ब्रेक चाहियो भने बिचमा ब्रेक लिन सक्नुहुन्छ। अहिले म 10 मिनट दिन सक्छु है।
हो, 10 मिनट ब्रेक।
छैन कन्टिन्यू गर्ने र लास्टमा एकैचोटि के गर्ने, 10 मिनट पहिला छोडिदिनु सर, म त्यो पनि गर्न सक्छु।
ब्रेक।
के
अहिले ब्रेक
हुन्छ।
गर्नुहुन्छ
दिनु, स्विच अफ हुन्छ फोन।
कन्टिन्यू।
हजुर? के गर्ने भन्नुहोस्?
Continue.
Break break.
अहिले ब्रेक दिनु न अहिले।
कन्टिन्यू।
अहिले ब्रेक चाहियो
सर बरु 9:30 बजीसम्म सक्दिउँ।
हजुर? सक्दिने?
9:30 बजीसम्म सक्दिउँ न।
9:30 बजीसम्म सक्दिने?
हो।
आधी घन्टामा सक्दिने? वाह। ल म चाहिँ क्वेसन भन्छु, तपाईँ आन्सर भन्दै जानुहोस्, म चाहिँ टिक ल्याउँदै जान्छु नि, सबमिट गरिदिन्छु।
कन्टिन्यू गर्ने सर।
ल ल 46 नम्बर है हामीलाई यसबाट 46बाट छ हो। धेरैजनाले चाहिँ विद्यार्थीहरूले तपाईँहरूले भन्नुभएको थियो कि क्वेसन चाहिँ मिस्टेक छ हो,
यस सर, मिस्टेक छ।
छ है। कुन क्वेसन मिस्टेक छ मलाई भन्नुहोस् त।
अँ, एक सेकेन्ड, म लेख्दै थिएँ।
मैले आफ्नो सिस्टममा यहाँ वाट्सएप खोल्न मिल्दैन, कपिराइट लाग्छ होला।
47 नम्बर छ, 48।
मेरो चाहिँ खोलेको छ यहाँ 47 नम्बरको छ है। ओके, 46 नम्बर हेर्नुहोस् पहिला, यसको आन्सर के हुन्छ? यसमै थपिदिउँ सेट 4 र के भन्छ 3 र 4 गरेर माथि चाहिँ लेखिदिन्छु सेटको नाम हुन्छ
हो।
हुन्छ।
है। कहाँ लेख्नु म? ओके, म यहाँ लेख्छु टपमा, कसैको मुखमा पर्छ कि पर्दैन म I don't know. ल वे सेट कति छ यो? पहिला चाहिँ हाम्रो थियो 3 है, ठिक छ। त्यसपछि हामीसँग आयो अर्को। अब तपाईँहरूलाई थाहा छ एउटा कुरा, म आफ्नो पर्सनल कुरा चाहिँ सेयर गर्छु है। एउटा यति नोट चाहिँ मैले आफू पढ्दाखेरि पनि बनाएको थिएन। ल सेट 4 है, बुझ्नुभयो? मैले ब्याचलर्समा पनि नोट्स चाहिँ बनाइनँ है। मेरो सोटा साइन्स मेरो साथीले बनाउँथ्यो कि, अनि उसको नोट्स चाहिँ पढ्थेन। किन थाहा छ? नोट्स बनाउन मलाई चाहिँ टाइम वेस्ट लाग्छ कि। नोट्स किन बनाइन्छ?
यो टाइम याद राख्नको लागि।
याद राख्नको लागि। त्यसलाई बरु यादै गर्नु न अहिले, पछिको लागि किन याद गर्न छोड्नुहुन्छ?
याद गर्न।
मेरो हिसाब त्यो छ कि यसरी याद गर्नुहोस्, पछिसम्म तपाईँलाई याद रहिरहोस् के। छैन भने त्यसलाई नयाँ नयाँ तरिकाले एक्सप्लोर गर्नुहोस्, नयाँ कुरा सिकिन्छ। त त्यो चाहिँ टाइम छ भने है मात्रै, इन्ट्रान्सको टाइममा त्यस्तो नगर्नुहोस्। नत्र नयाँ कुरा सिक्नको चक्करमा चाहिँ आउने कुरा पनि जान्छ है। ठिक छ। ल
हो।
Yes sir.
Set 4 चाहिँ सुरु गरौँ। 46को एन्सर के हुन्छ? How many different positive two-digit integers are there such that the tens digit is greater than 5?
20 sir.
हजुर, पोसिबल 10 डिजिट नम्बर ठुलो चाहिँ कुन कुन छ टेन्स प्लेसमा?
20 आयो। हो, यो 50देखि माथिको।
पोसिबल टेन्स डिजिटको ठाउँमा चाहिँ के के राख्न मिल्छ हामीले?
60देखि माथिको।
एउटा 6 राख्न मिल्यो, एउटा चाहिँ 7 राख्न मिल्यो, 8 राख्न मिल्यो, 9 राख्न मिल्यो हो।
6 हो। हो।
त्यस्तै गरी पोसिबल वन्स युनिट डिजिट चाहिँ के के राख्न मिल्छ त?
इभेन त्यसमा।
5 1 3 अड नम्बर दिएको छ नि त, 5 7 9।
हो।
दुईटाको कम्बिनेसन कतिवटा बनाउन मिल्छ हामीले? यहाँ चाहिँ 4वटा छ, यहाँ चाहिँ 5वटा छ। सो 4 into 5 20
पाँचौँको बिस।
20।
हो।
अँ सर, यस्तै बनाएँ म पनि।
47 नम्बर जो कि तपाईँहरूले गल्ती भन्नुभयो, यसको एन्सर भन्नुहोस्।
म त बनाएँ सर, 20 आयो मेरो।
यो
20 आयो, यसमा अप्सनै छैन 20।
हो।
पहिलाको भनिरहेको उसले।
ओके, 47 को भन्नुहोस् त मलाई छिटो छिटो के हुन्छ?
यसको 7 हुन्छ तर 6 देखाएर चाहिँ एप्लिकेसनमा।
7 हुन्छ। कसरी हुन्छ 7?
कसरी नै चाहिँ निकालेको।
हेर्नुहोस् है, त्यहाँ के छ? सेट छ। के छ?
6।
सेट। के छ यहाँ? सेट। सेटमा के नम्बर डुप्लिकेट हुन्छ? हुँदैन है। भन्ने हामीसँग एउटा कन्सटेन्ट के आयो? 2 इन्टु 3 र 3 इन्टु 2 बराबर छ कि छैन? यसलाई एउटा मात्रै गनिन्छ, बुझ्नुभयो?
6।
त्यसपछि अर्को चाहिँ के हुन्छ? 3 इन्टु 3 भनेको हामीसँग के आयो? 9 आयो, एउटा यो पनि भयो हो।
हो।
अर्को भनेको हामीसँग के आयो? 4सँग गयो भने 4 into 2 that is 8, 4 into 3 गऱ्यो भने 12 हो, चारवटा भयो।
12। हो।
5 इन्टु 2 गऱ्यो भने कति? 10। 5 इन्टु 3 गऱ्यो भने के आउँछ हामीसँग? 15। कतिवटा?
छवटा।
टोटल 6। ठिक छ एन्सर?
ठिक छ।
कसले गल्ती भनेको थियो मलाई नाम भन्नुहोस् त।
त मैले भनेको थिएँ।
म कसले भन्नुभएको थियो म चाहिँ ट्युसन पढ्छु उसँग? भन्नुहोस् त को थियो, नाम भन्नुहोस्।
सिधि मिश्रा।
ओके, मलाई चाहिँ भोलिदेखि ट्युसन पढाइदिनु होला है सेटको, हुन्छ? नेक्स्ट गरौँ है। यसको एन्सर भनिदिनुहोस्, यो त सबैलाई थाहा होला।
हो। त्यो त कति?
फिगरवाला क्वेसन अलि स्लाइडमा आएको भए राम्रो हुन्थ्यो बुझाउनलाई मलाई। फेरि हो कि 48 नम्बर हामीसँग यस्तो फिगर दिएको छ हो।
मेरो एप्लिकेसनमा त
यो भनेको 60 डिग्री छ, यो भनेको 150 डिग्री छ, अनि यो कति होला? 90 होला हो।
हो।
यो 4 छ, यो 90 छ। अब मैले चाहिँ केही ट्रिक सिकाएको थिएँ तपाईँहरूलाई। 60 को अपोजिटमा के हुन्छ? √3 हो कि होइन?
अँ, हो सर।
त्यसो भए 90 को अपोजिटमा चाहिँ के हुन्छ? 2 हो। अनि रिमेनिङ साइडमा चाहिँ के हुन्छ?
हो।
1 is equal to 4 छ भने 2 is equal to कति? 8।
8।
सक्यो?
ए,
सक्यो कि सकेन?
सक्यो।
सक्यो सर।
नेक्स्ट, कस्तो लाग्यो यो क्वेसन?
राम्रो लाग्यो।
तपाईँहरूले यो क्वेसन कहाँबाट आयो?
यो जिके को।
जिकेबाट आयो सर।
49 को के छ यहाँ? के हुन्छ यसको आन्सर भन्नुहोस्, यहाँ पनि टिक लगाइदिन्छु म।
यो सी नम्बर हो।
कुमार सङ्गकारा।
C number.
C number हुन्छ?
कुमार सङ्गकारा।
स्योर हो?
हो सर, कुमार सङ्गकारा।
अँ, स्योर।
ए, नेक्स्ट गरौँ। मलाई थाहा छैन यसको आन्सर, गल्ती हो नि तपाईँहरूको जिम्मा।
साउथ अफ्रिकाको प्लेयर हो सर यो।
सर,
चिनेछु।
साउथ अफ्रिकाको प्लेयर हो?
यो 2 5
के क्वेसन थियो होला?
हो।
6 4।
Which of the following players made a record by making 4 consecutive centuries in ICC World Cup? म क्रिकेट हेर्दिनँ, खेल्छु मात्रै। ल यहाँ जाऊँ है, 15 नम्बर। यसको अप्सन चाहिँ सी छ एन्सर है, म यहाँ लेखिदिरहेको छु अप्सन सी। 15 नम्बर हेर्नुहोस् है, यसको एन्सर के हुन्छ? म त ठ्याक्कै त्यस्तै देखिरहेको छु, 2 सेकेन्ड पनि लाग्दैन म यसको एन्सर भन्नलाई। मलाई
A number.
यो त नम्बरलाई एक्सप्यान्ड गरेको होइन भने चाहिँ फर्स्ट फर्स्ट डिजिट उठाइहालौँ न, 2 5 6 4 0 हो,
A number.
हो।
अप्सन ए। नेक्स्ट गरौँ। ल यसको एन्सर भन्नुहोस् मलाई अब।
एक सेकेन्ड sir.
51 number,
Sir, यो बी नम्बर सर आयो।
यसको
W minus P plus 8।
W minus P plus 8, very good, excellent.
Number.
तर कसरी?
रङ छ।
ठिक छ, रङ मैले कहाँ भने, ठिक छ, तर कसरी के त्यो सोधे मैले?
ए,
How answer मात्रै भन्छ, कसरी कसले भन्छ?
खालि यो थाहा छैन मलाई।
इनिसियल वेट पी मानिदियो, डब्लु मानिदियो माने।
यहाँ हेर्नुहोस् है, के भनेको छ? What was the initial weight in pounds of a person who gained P pounds? मानौ इनिसियल उसको कति छ? एक्स छ। कति छ?
एक्स छ।
उसले कति पाउन्ड गेन गर्यो त? पी पाउन्ड प्लस पी, ठिक छ।
हो, प्लस पी।
Then lost 8 pounds भन्ने माइनस 8 पनि उसकोमा गयो, लस्ट भयो।
minus
And now weighs W pounds, यसको वेट कति आयो त?
हो।
डब्लु आयो भने एक्सको भ्यालु निकालिदिनुहोस्, W minus P plus 8, सक्यो।
ए।
बी। अगाडि बढ्नुहोस् है। च्याट जिपिटी गयो तपाईँहरूलाई, मलाई थाहा छ कि इन्स्टिच्युटले तपाईँहरूलाई च्याट जिपिटीको, पर्प्लेक्सिटीको, क्यानभाको धेरै कुराको चाहिँ प्रिमियम दिनुभएको छ।
सर, मलाई पाएन अहिलेसम्म।
त्यसलाई युज गर्ने चाहिँ ट्राई गर्नुहोस्, मिसयुज गर्ने होइन है, बुझ्नुभयो?
हो।
म चाहिँ एउटा अब सजेसन चाहिँ एप्लिकेसनमा सजेस्ट गर्छु, तपाईँहरूले जुन कपी पेस्ट गर्नुहुन्छ नि क्वेसन, त्यसलाई चाहिँ बन्द गर्नु पऱ्यो कि। यहाँबाट जुन यसो कपी भइरहेछ नि यी होइन, त्यो चाहिँ कपी गर्न नदिनु पर्ने कि, अनि ट्याब स्विच राख्नु पऱ्यो। यदि चाहिँ इक्जाम दिँदाखेरि ट्याब स्विच गर्ने बित्तिकै auto submit, no chance.
अँ, त्यो त हुन्छ auto submit.
Tab switch के, जस्तो कि यहाँ यो ट्याबमा छु भने अर्को नयाँ ट्याब मैले खोजेँ नि, खोलेँ सर्च गर्नको लागि केही गर्नको लागि भने तपाईँको फेरि फर्केर आउँदाखेरि सबमिट भइसकेको हुन्छ कि।
अँ। ए।
त्यो खुल्दै खुल्दैन सर, फेरि कटिहाल्छ सर।
के खोल्दैन, सबमिट भइसकेको हुन्छ, सबमिट तपाईँको चाहिँ रिस्पोन्स गइसकेको हुन्छ कि, त्यो भन्दैछु म।
अटोमा
त्यस्तो सिस्टम राख्नु पर्यो।
एकैचोटि सब।
एकैचोटि सबमिट, चिटिङ किन गर्नु, सबमिट गर्नु हुँदैन।
हो। हो सर, राइट हो।
ल यसको एन्सर गर्नुहोस् मलाई। बिजनेस is on, यो पनि क्वेसन कसैले गल्ती भन्नुभएको थियो कि थिएन है?
सर, म गरेको छु यसलाई।
हेर्नुहोस् है के भनेको छ, business is owned by 4 women and 1 man भनेको टोटल कति, 4 + 1 5 हो।
हो।
भने एकजनाको सेयर कति, इच अर्न्स कति share, 1/5 shares
हो सर। One share. हो। हो सर।
हो। 5वटा सेयर छ त्यसमध्ये एउटा एउटा सेयर चाहिँ उनीहरूले चाहिँ राखेको छ है।
हो।
के भनेको छ अब, if one woman sells 1/2 of her share, half share चाहिँ त्यसले के गरिदियो, बेचिदियो
1/10 share plus भयो।
म्यानलाई, भनेको after one women sells 1/2 of her shares. म यहाँ चाहिँ लेखिरहेको छु ल्याङ्ग्वेज तपाईँहरूले बुझ्नको लागि, तपाईँहरूले इक्जाममा यसो नलेख्नु होला है, लेख्नु पर्दैन यो। तपाईँहरूको रफ सिट चाहिँ उनीहरूले चेक गर्दैन, डस्टबिनमा हालिदिन्छ, बुझ्नुभयो? त्यस्तो छ भने हामीसँग के हुन्छ, अब चाहिँ म्यानसँग कतिवटा सेयर हुन्छ त, एउटा मात्रै त मान्छे छ।
1/5 plus 1/10
1/5 plus 1/5 को कति सेयर दियो, हाफ सेयर दियो।
plus 1/10.
भन्नुको अर्थ यसको सल्युसन कति आउँछ हामीसँग, 3/10 आउँछ
1/10. हो सर।
हो। अब चाहिँ एनदर वुमेन के भनेको छ, keeps 1/4 of her share and sells the rest to the man.
हो।
एक चौथाइ चाहिँ राख्यो हैन, सुन्नुहोस् है, एक चौथाइ चाहिँ राख्यो, बाँकी सबै बेचिदियो हैन।
3/20। हो त, 3/20।
जतिखेर चाहिँ अर्को वुमेनले चाहिँ सेल गर्यो, कति सेल गर्यो त, 1 माइनस 1/4 चाहिँ सेल गर्यो हो।
हो।
भन्ने म्यानसँग अब कति आयो त, 3/10 थियो, 3/10 थियो प्लस 1/5 कतिको, 1 माइनस 1/4 को भ्यालु कति, 9/20 हो।
3/4 into 3। 20। हो।
यसको भ्यालु निकाल्नु भयो भने 3/20 आउँछ, अनि यता चाहिँ सम गर्नुभयो 3/10 लिएर भने के हुन्छ, 9/20 आउँछ हो।
हो।
हो सर।
9/20 अप्सन कहाँ छ, एबिसिडी सीमा छ है।
सी नम्बर।
नेक्स्ट, ल यो पनि कसैले गल्ती भन्नुभएको थियो हो,
होइन, भनेको थिएन यो वाला। राइट।
त्यसो भए मैले अल्जेब्राको ट्युसन लिनु पर्दैन। ल यसको एन्सर के हुन्छ भनिदिनुहोस्।
सी नम्बर हुन्छ।
सी नम्बर।
सी नम्बर हुन्छ, स्योर हो?
हो सर।
हो, स्योर हो।
स्योर कि damn sure?
Damn sure.
Okay, next गरौँ।
Yes sir.
Yes sir.
लेखिदिनु पर्छ यहाँ, ल लेखिदिइरहेको छु है म। अप्सन सी बुझिहाल्नुहुन्छ है।
हो।
Yes sir.
Next गरौँ है। ल यसको आन्सर भनिदिनुहोस् मलाई।
One.
Line passes through the point 2, 2 and perpendicular to the line यति छ भने है।
हो।
अब यो जुन हामीलाई दिएको छ 3x plus y is equals to 3, यसको पर्पेन्डिकुलर लाइन चाहिँ के हुन्छ अर्को भन्नुहोस् त मलाई डाइरेक्टै।
X minus y equal to
3y minus x plus k.
X minus 3y अझै अझै के
K.
plus k is equals to 0 हुन्छ
हो।
हुन्छ सिधै लेख्दाखेरि।
हो।
अब के को भ्यालु निकाल्न मिल्छ त?
Yes sir.
कसरी मिल्छ भन्नुहोस् त? के को भ्यालु कसरी निकाल्ने? पोइन्टलाई पास गराइदिने। पोइन्टलाई पास गराउँदाखेरि के हुन्छ? 2 minus 3 into 2 plus k is equals to 0 हो।
A two minus
अनि के को भ्यालु कति?
6, 4 आउँछ।
3 2 जा 6 माइनस 6 प्लस 2 भनेको 4 आउँछ। के is equals to कति आयो हामीसँग? 4 आयो हो।
फोर आयो।
हो कि होइन? Why इन्टरसेप्ट कति दिएको छ हामीलाई?
four आयो।
Why intercept भन्नुको अर्थ के हुन्छ? वाइको भ्यालु होइन। वाइको फर्ममा मैले लेखेँ भने why intercept भनेको y is equals to mx plus c छ भने हामीसँग के आउँछ? यदि यो सी भनेको हाम्रो के हुन्छ? Why intercept हुन्छ, हो कि होइन? हाम्रो इक्वेसन त आइसक्यो, x minus 3y plus 4 is equals to 0 आइसक्यो कि आइसकेन? भने 3 वाइलाई म उतापट्टि लगिदिन्छु भने के हुन्छ? X plus 4 by 3 is equals to y, हो कि होइन? हो।
Yes sir.
अनि x minus 3 plus 4 by 3 is equals to y, mx यहाँ आइसक्यो, सी यहाँ आइसक्यो, 4 बाई 3 हाम्रो के छ? Why intercept D. बुझ्नुभयो
अँ।
कि ओटिएच गयो? बुझ्नुभयो यो क्वेसन?
अँ।
नेक्स्ट गरौँ।
Yes sir.
के ल यसको आन्सर भन्नुहोस् मलाई। यो तपाईँहरूलाई चाहिँ निकाल्न आउँछ नि, पर्पेन्डिकुलर लाइन चाहिँ डाइरेक्टली कसरी निकाल्ने, के गर्ने?
Three.
दुइटैको कोफिसिएन्ट चाहिँ चेन्ज गरिदिने अनि एउटा कोफिसिएन्टको साइन चेन्ज गरिदिने है।
Yes sir.
दुइटैको एक्स र वाइको कोफिसिएन्ट चाहिँ इन्टरचेन्ज गरेर एउटा कुनै कोफिसिएन्टको चाहिँ साइन चेन्ज गर्दा हुन्छ है। मैले चाहिँ यो 3लाई यता राखेर 3को साइन चेन्ज गरेको छु, तपाईँले चाहिँ यहाँ पनि माइनस राख्न सक्नुहुन्थ्यो है, माइनस यसलाई प्लस गर्न सक्नुहुन्थ्यो, ठिक छ?
हो।
Yes sir.
यो थाहा थियो कि थिएन?
थाहा थियो, 10 क्लासमा पढ।
थाहा थियो है।
एउटा हुन्छ।
ओके, त्यसो भए 55 नम्बर क्वेसन दिनुहोस् मलाई।
एन्सर त यही हुन्छ तर।
Two points A comma 0 and B comma 0 joined by straight line. दुइटैको straight line चाहिँ के हुन्छ? ए कमा 0 छ अनि 0 कमा बी छ भने सिधै म लेख्न सक्छु x upon A plus y upon B is equals to 1 सक्छु लेख्न।
हो।
Yes sir.
अर्को पोइन्ट चाहिँ कुन हुन्छ? भ्यालु एक्स र वाइको भ्यालु हाल्दै जानुहोस्। फर्स्ट नम्बर हाल्नुहोस् त। 3a चाहिँ एक्सको ठाउँमा छ अपन ए प्लस वाइको ठाउँमा चाहिँ के छ? Minus 2b upon b. A काट्यो, बी काट्यो, 3 माइनस 2 हामीसँग 1 आयो। इक्वेसन चाहिँ सेटिस्फाई गर्दैछ हो,
ए कमा।
गर्दैछ। अगाडि चेकै गर्नु पर्दैन कि तपाईँहरूलाई यहाँ मल्टिपल एन्सर हुँदै हुँदैन।
अँ।
नेक्स्ट गरौँ।
Yes sir.
तपाईँहरूलाई इच्छा छ भने चेक गर्दै जानुहोस् है यसलाई। ल 56 नम्बर
थिटा आउँछ।
कति आउँछ?
थिटा।
कति आउँछ?
Theta.
Ax square plus 2hxy plus by square equals to 0 हुन्छ हामीसँग normal homogeneous equation which represents the pair of straight line हो। के हुन्छ हाम्रो? Ax square plus 2hxy plus by square is equals to 0 हो कि होइन?
हो।
हो।
हो भन्ने फाइ अथवा चाहिँ फाइ is equals to यहाँ थिटा दिएको छ भने फाइ लिएँ है angle. Phi is equals to के हुन्छ?
अँ।
टेन इन्भर्स के 2 root under h square minus ab upon
Two minus by B.
A
a
A plus
plus
plus b यसको के मड हो कि होइन?
Modulus. अँ।
हो।
हो।
कहाँ गयो?
हो।
भन्नुको अर्थ tan inverse value हाल्दै जानुहोस्, 2 root under sec square theta minus 1 हो, डिभाइड बाई 1 प्लस 1, टूले चाहिँ यो काट्यो।
हो।
tan inverse के आयो? Root under sec square theta minus 1 के हुन्छ हामीसँग? tan theta हुन्छ भने थिटा आयो। थिटा कहाँ छ हाम्रो? सीमा छ, सी एन्सर। नेक्स्ट, ठिक छ।
हो।
ल यसको एन्सर भन्दैन 57। यो बुझ्नुभयो कि भएन?
बुझेँ।
बुझिसकेँ।
ल यसको एन्सर भन्नुहोस्, म टिक लाएर अगाडि बढ्छु सिधै।
यसको नल सेट।
नल सेट है, सबैको त्यही एन्सर छ। But how?
अच्छा।
किनभने गर्छ नि त्यसैले।
2x plus 1 is equals to 0 छ, x equals to के हुन्छ? -1 बाई 2। हामीलाई के दिएको छ? सिन्स x is integer, यो भ्यालु सेटिस्फाई गर्यो गरेन हो, एउटा पनि भ्यालु आउँदैन यो सेटमा, सो नल सेट।
भएन।
नेक्स्ट, यसको एन्सर भन्नुहोस् मलाई।
Both axes.
number.
What is the point 0, 0 called in a coordinate plane?
Origin भन्छ Origin.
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 हो सर।
हो।
But यो क्वेसन चाहिँ कहाँबाट आयो?
यही थियो।
के?
Where does this question, कहाँबाट क्वेसन आयो?
यो कोअर्डिनेट ज्योमेट्रीको हो।
कोअर्डिनेट ज्योमेट्रीको यो क्वेसन त पहिला थिएन, मैले रिभ्यू गर्दाखेरि
थियो सर, थियो।
थिएन, थिएन।
पहिला पनि।
जिरो ओरिजिनै हो, अरू के?
मैले भर्खर रिभ्यू गरेको छु, मलाई याद हुँदैन। नेक्स्ट गरौँ।
अँ,
यसको एन्सर के हुन्छ?
यसको हुन्छ टचेस बोथ एक्सिस।
के हुन्छ? हेर्नुहोस् त, यो इक्वेसनको चाहिँ सेन्टर र रेडियस चाहिँ के आउँछ?
आएन मलाई सर।
सेन्टर निकाल्नु भने सेन्टर चाहिँ के आउँछ यसको?
सेन्टर।
हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, एक्स स्क्वायर छ र टर्म चाहिँ के दिएको छ? 2ax दिएको छ नि यहाँ,
हो।
छ छ। एक्सको पनि टर्ममा दिएको छ भने हामीसँग पक्कै पनि एक्स ठाउँमा चाहिँ 0 आउँदैन।
हो।
के आउँछ? सेन्टरको भ्यालु के हुन्छ? एच कमा के पढ्नु भएको छ?
हो।
हो।
यदि यो मेथड मैले युज गरेँ भने म सिधै सेन्टर लेख्न सक्छु। Center is equals to a comma a by 2। यो कसरी आयो त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो? यसलाई चाहिँ सल्भ गर्नु पर्यो, मलाई गर्नुपर्छ अहिले,
भइहाल्छ यो।
भइहाल्छ है,
हो।
स्योर।
हो सर।
ल सेन्टर हामीसँग के आयो? A comma a by 2 आयो। रेडियस कति आउँछ? रेडियस चाहिँ हामीसँग ए बाई 2 आउँछ। चेक गर्नु है रेडियसको फर्मुला लगाएर, रुट अन्डरवाला है। यसको सल्युसन गर्नुपर्छ गर्नुहुन्छ? गर्नु छिटो छिटो मलाई। के रेडियस र सेन्टर त्यही आइरहेछ? चेक गर्नुहोस् त,
सेन्टर त्यही आउँछ।
त्यही आउँछ।
हो, सेन्टर त्यही आउँछ।
ल हेर्नुहोस् है यहाँ कसरी आउँछ, मैले सल्भ नै गरिदिइरहेको छु। X square plus y square दिएको छ, माइनस 2ax दिएको छ, माइनस ay दिएको छ, plus a square is equals to 0 है। X square minus 2ax plus a square अनि plus y square minus 2 into a by 2 into y, यो टर्मलाई लेखेँ मैले है। यो ए त्यसपछि हामीसँग के चाहिन्छ? ए बाई 2 को स्क्वायर चाहिन्छ। यो ए स्क्वायर यहाँ आइसकेको छ भने इक्वल्स टु ए बाई 2 को होल स्क्वायर लेख्न मिल्छ मैले, मिल्छ है। अनि एक्स माइनस के X minus A को whole square plus y
हो सर।
उम्,
minus a by टूको के whole square is equals to a by टूको whole square आयो। अब बुझ्नुभयो सेन्टर रेडियस कहाँबाट आयो
हजुर। हो।
है। हामीसँग के छ, radius is equals to y एक्सिसको डिस्टान्ससँग बराबर छ हो। किन?
उम्, यो
सेन्टर पनि ए बाई टू छ, रेडियस पनि ए बाई टू छ, भने वाइ एक्सिससँग बराबर छ कि छैन सेन्टरदेखि वाइ एक्सिससम्मको डिस्टान्स? अनि पक्कै पनि यसले के गर्छ, वाइ एक्सिसलाई चाहिँ छुँदैन, हो कि होइन?
अँ,
र कसरी छुन्छ वाइ एक्सिसलाई?
छुन्छ सर। रेडियस खै।
रेडियस नै छ वाइ एक्सिससम्मको डिस्टान्स भनेको। मसँग माने एउटा सर्कल दिएको छ, के छ?
हो।
सर्कल दिएको छ जसको रेडियस चाहिँ के छ हाम्रो वाइ एक्सिस भनेको। भन्नुको हजुर भन्नुहोस्,
रेडियस 1 by n हुन्छ।
रेडियस 1 बाई ए हुन्छ, ए बाई टू हुन्छ?
हो।
मैले यहाँ सल्भ गरेको छु, हेर्नुहोस् न यहाँ यो इक्वेसनलाई हेरेर भन्नुहोस् त रेडियस चाहिँ के हुन्छ, के हुन्छ? कसको एन्सर थियो 1 बाई ए? कोही बोल्दैन।
सर मेरो थियो।
ल यहाँबाट बुझ्नुभयो 1 बाई ए चाहिँ किन हुँदैन, ए बाई टू हुन्छ। इक्वेसन सल्भ गरेको छु मैले, त्यही भएर यहाँ
ए म माइनस जी कमा एफ को लगाएर फर्मुला लगाएर गरेको छु।
छ कि छैन? ओके, माइनस जी कमा एचमा चाहिँ केही चेक गर्नुहोस्, केही मिस्टेक होला। यति मात्रै याद राख्नुहोस्, यदि रेडियस चाहिँ हाम्रो वाइ एक्सिसको डिस्टान्ससँग बराबर छ भने जुन एक्सिसको डिस्टान्ससँग चाहिँ रेडियस बराबर छ त्यो एक्सिसलाई चाहिँ छुँदैन है, त्यो एक्सिसलाई टच गर्दैन, ठिक छ।
हो ठिक छ।
यदि यहाँ एक्स एक्सिस भएको भए चाहिँ के हुन्थ्यो, एक्स एक्सिसलाई चाहिँ टच गर्दैन थियो। तपाईँहरू अहिले चाहिँ यति याद राख्दा हुन्छ। जियोमेट्रिकली त्यसलाई प्रुफ गर्नु है अलिक टाइम कन्ज्युमिङ हुन्छ, जो हामीसँग चाहिँ छैन। ओके, कुनै कहिले फुर्सदको बेलामा चाहिँ नोट गरेर राख्नुहोस्, म तपाईँलाई प्रुफ गरेर देखाइदिन्छु, ठिक छ।
हुन्छ sir.
So circle does not touch y-axis, that is it touches x-axis only. जिरोबाट pass through origin चाहिँ किन भएन? किनकि हाम्रो सेन्टर चाहिँ के आयो त, सेन्टर हाम्रो ए कमा ए बाई टू आयो र रेडियस चाहिँ के आयो, ए बाई टू आयो। यसले तपाईँले प्लट गर्नुहुन्छ यो सर्कललाई भने चाहिँ पक्कै पनि के गर्छ, यो ओरिजिनबाट चाहिँ पास गर्दैन। प्लट गर्ने एकचोटि हेर्नु होला है, ठिक छ। Touches x axis only. Next, यो पहिलाको बुझ्नुभयो कि बुझ्नु भएन? मलाई सबैले पहिला कन्फर्म गरिदिनु,
बुझ्यो सर।
अलमलमा परेर मलाई यो अगाडि बढ्नु चाहिँ राम्रो लाग्दैन।
बुझेँ सर।
बुझ्नुभयो है?
बुझ्यो हो।
हो सर।
अँ,
के 60 नम्बर भन्नुहोस्, यसको एन्सर के? यो पनि कसैले गल्ती भन्नुभएको थियो, I think.
यो
कसले भन्नुभएको थियो यो मिस्टेक छ भनेर?
एक सेकेन्ड हेरिरहेको छु मैले। अँ, यो मैले भनेको थिएँ।
मिस्टेक छ है,
अँ।
स्योर?
Yes sir.
म सल्भ गर्छु।
P square minus P.
हामीसँग के दिएको छ, X square minus px plus q. सबैको चाहिँ त्यही लाग्यो मिस्टेक छ भनेर। सहमत हुनुहुन्छ? मेरो ट्युसन टिचरमाथि सहमत हुनुहुन्छ? सबैले भनिदिनुहोस् छिटो छिटो, हो होइन के त भन्नुहोस्।
म त सहमत छैन सर।
के तपाईँ सहमत हुनुहुन्न? अरू एग्री गर्ने को को हो?
नबोलेको।
एग्री गर्ने नबोल्ने सबै हो है। ओके ल, अनि अब मलाई ल X square minus px plus क्यूको चाहिँ हामीलाई के दिएको छ? रुट्स अल्फा र बिटा दिएको छ भने अल्फा र बिटा यदि रुट छ, अल्फा एन्ड बिटा यदि यो इक्वेसनको के छ रुट्स छ भने हामीले के थाहा पाउन सक्छौँ? अल्फा प्लस बिटा हामीसँग के हुन्छ? पी हुन्छ। अल्फा इन्टु बिटा हामीसँग के हुन्छ?
हो।
क्यू हुन्छ, हो।
हो।
भने अब नयाँ रुट्स हामीलाई के दिएको छ? अल्फा बिटा इन्भर्स भन्नुको अर्थ अल्फा बाई बिटा दिएको छ। अर्को के दिएको छ? बिटा अल्फा इन्भर्स भन्नुको अर्थ बिटा बाई अल्फा दिएको छ, हो कि होइन?
हो।
यो दुईटा अब नयाँ रुट छ। हामीलाई नयाँ इक्वेसन बनाउन चाहिँ के चाहिन्छ? हेर्नुहोस् त, नयाँ रुट छ भने x square minus alpha by beta plus beta by alpha चाहिन्छ, x plus alpha by beta into beta by alpha चाहिन्छ is equals to के?
alpha into
जिरो। यही चाहिन्छ हामीलाई।
हो।
हो।
यो त काट्यो, 1 आयो। हामीलाई चाहिएको यो हो।
हो, आयो।
यसलाई चाहिँ सेपरेटली निकाल्छु है म। अल्फा बाई बिटा छ प्लस बिटा बाई अल्फा छ, सल्भ गरौँ, के आउँछ? अल्फा बिटा एलसिएम आउँछ, alpha square plus beta square हो।
उम्,
ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला चाहिँ आउँछ होला तपाईँहरूलाई, अल्फा प्लस बिटाको whole square minus 2 alpha beta हो कि होइन, डिभाइड बाई अल्फा बिटा हो।
उम्, हो।
अल्फा प्लस बिटाको भ्यालु कति थियो हामीसँग? पी थियो।
अँ,
त्यही हो।
अल्फा इन्टु बिटाको भ्यालु के थियो? क्यू थियो।
अँ,
उम्,
अनि यहाँ लेख्न मिल्छ अब अल्फा प्लस बिटाको value P, P square minus 2 into Q divide by alpha बिटाको भ्यालु के हुन्छ हामीसँग?
उम्,
क्यू हुन्छ
हो।
हो।
हो। भ्यालु हालिदिउँ, के आउँछ अब हेर्नुहोस् त। यहाँ भ्यालु हालिसकेपछि म पहिलो लेख्छु है, x square minus P square minus, मैले एन्सर चाहिँ हेरिसकेँ अप्सनमा, x plus 1 is equals to 0 हो कि होइन?
उम्,
हो, यही त मैले भने ए नम्बर हुन्छ।
हो। अब तपाईँले भन्नुभयो क्वेसनै गल्ती छ।
क्वेसन गल्ती छैन सर, मैले भनेको थिएँ जुन एप्लिकेसनमा एन्सर देखाएको छु नि त्यो 60 नम्बरको त्यो रङ छ। मैले ग्रुपमा पनि पठाएको थिएँ।
ओके, करेक्ट अप्सन चाहिँ मिस्टेक छ, त्यो त सबमिट गरेपछि थाहा हुन्छ।
अँ।
यसको अप्सन मैले चाहिँ चेन्ज गरेको थिएँ, तर सायद करेक्ट अप्सन चाहिँ चेन्ज गर्न बिर्सिनु भयो होला है। ल, के आउँछ हामीसँग? क्युएक्स स्क्वायर आउँछ minus P square minus 2Q है, x plus Q is equals to 0 हो कि होइन? Which option?
A.
A number हो। अनि एप्लिकेसनमा रङ दिएछ, सी दिएको थियो।
Okay, next गरौँ। ओके, यसको एन्सर भनिदिनुहोस् मलाई छिटो छिटो। कति नम्बर थियो? 60। 61को एन्सर चाहिँ के हुन्छ?
यसमा
यहाँ पनि हामीसँग के छ? अल्फा प्लस बिटाको भ्यालु क्यू पी दिएको छ, अल्फा बिटाको भ्यालु हामीसँग क्यू दिएको छ हो। अनि नयाँ इक्वेसनबाट रुट चाहिँ के के दिएको छ?
हो।
अल्फा इन्भर्स भन्नुको अर्थ 1 बाई अल्फाको भ्यालु दिएको छ, अर्को 1 बाई बिटा दिएको छ हो कि होइन? यसबाट तपाईँलाई चाहिँ के के चाहिन्छ?
हो।
1 by alpha plus 1 by beta चाहियो, अनि alpha plus beta by alpha beta that is P by Q हो।
Alpha beta.
अर्को हामीलाई चाहिन्छ के?
हो।
अर्को चाहियो हामीलाई 1 by alpha into 1 by beta चाहिन्छ इक्वेसन बनाउनलाई। 1 upon alpha beta that is कति? 1 अपन क्यू हो, हो कि होइन?
हो सर।
इक्वेसन बनाइदिउँ नि त अब। Minus 1 by alpha plus 1 by beta x plus 1 by alpha into 1 by beta is equals to 0। X square minus यसको भ्यालु कति? पी बाई क्युएक्स प्लस यसको भ्यालु कति? 1 by Q is equals to 0। भने qx square minus px plus 1 is equals to 0 हो। Which option?
उम्,
यो हाम्रो एन्सर छ। कुन अप्सन छ भन्नुहोस्?
छँदै छैन।
छँदै छैन, म त देखिरहेको छु।
छ छ छ, लास्ट नम्बर छ।
बी नम्बर।
छ है। योभन्दा पहिलाको स्टेपको अप्सन दिएको छ कि छैन?
हो, त्यही हो।
छ है, अप्सन डी। ठिक छ,
अच्छा।
नेक्स्ट गरौँ है। यसलाई त गल्ती भन्नुभएको थिएन, यसलाई पनि भन्नुभएको थियो हो,
त्यसलाई 61लाई भनेको थिएँ, 62लाई पनि भनेको थिएँ गल्ती।
62लाई पनि भन्नुभएको थियो है। ल चेक गरौँ गल्ती छ कि छैन भनेर।
अँ, हुन्छ।
यसमा चाहिँ के आन्सर हुनु पर्यो तपाईँको हिसाबले?
31 by -31 by 9 थियो सर मेरो।
तपाईँको अनि आन्सर चाहिँ के दिएको छ
5 बाई 9 दिएको थियो।
हो र?
सर अहिले म बिर्सिसकेको छु, तर रङ थियो यसमा दिएको।
यसलाई सल्भ गर्नुहोस् है। हामीलाई के दिएको छ? रिमाइन्डर थ्योरम तपाईँलाई थाहा छ है। जुन
अँ।
हो।
फ्याक्टर छ त्यसलाई चाहिँ के गर्ने, त्यसमा हालिदिने फङ्सनमा, अनि जे आउँछ त्यो हाम्रो चाहिँ के हुन्छ, रिमाइन्डर हुन्छ, हो कि होइन?
हो।
हामीलाई दिएको छ एक्स प्लस 2, यसलाई इक्वल्स टु 0 गरेपछि के हुन्छ, x is equals to -2। मैले फर्स्ट इक्वेसनलाई मैले के भने, पी भने, के भने मैले पी, अनि पी अफ -2 निकालौँ त फर्स्ट एक्सप्रेसनलाई। अनि के -2 को क्युब हो प्लस 3 माइनस टीको क्युब माइनस 13, कति आउँछ यसको भ्याल्यु? Minus 8 k minus 8 8 3 जा 24, 24 माइनस 13 कति हुन्छ? माइनस 24 अनि माइनस 13 कति हुन्छ? माइनस 37 हो कि होइन?
हो।
सेकेन्ड एक्सप्रेसनलाई मैले क्यू भने, यसमा पनि भ्यालु -2 हाल्नुहोस्। 2 माइनस 2 को क्युब हो माइनस 5 इन्टु माइनस 2 अनि प्लस के कति आउँछ? माइनस 16। ओके, सिधै सब सल्भ गरौँ न। माइनस 16 छ भने माइनस 16 अनि प्लस 10 कति? माइनस 6 आउँछ। माइनस 6 अनि यो प्लस के। हामीलाई के भनेको छ? P of -2 is equals to Q of -2 हो।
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 भन्नुको अर्थ minus 8 k minus 37 is equals to minus 6 plus k। के को भ्यालु कति?
हो।
Minus 9 k is equals to कति आउँछ यो? माइनस 31,
हो।
31 नै आउँछ।
31 आउँछ,
31।
हो, 31।
31 आउँछ हो। भन्नुको अर्थ के is equals to कति आउँछ?
हो।
K is equals to minus 31 upon 9,
minus मेरो एन्सर राइट थियो।
option B है। ल नेक्स्ट
ए नम्बर।
63 नम्बर छ है यो। ए नम्बर कसरी ए नम्बर आयो?
फर्मुलाले।
कुन फर्मुलाले
त्यो एकपल्ट तपाईँले भन्नुभएको थियो नि कि।
स्क्वायर
Sum of square number.
के हुन्छ?
स्क्वायर नम्बरको फर्मुला हो।
अफ स्क्वायर।
यो चाहिँ के को formula हो?
Sum of
सम अफ स्क्वायरको हो र?
सम अफ स्क्वायर नम्बरको फर्मुला
हो र? होइन होला, होइन।
हो।
सम अफ स्क्वायर नम्बरको फर्मुला भनेपछि तपाईँको के हुन्छ?
हो।
N n plus 1 bracket 2 n plus 1 divide by 6 हुन्छ।
तर यो पनि केही थियो।
अप्सन तपाईँको अप्सन ए चाहिँ पहिला त्यही अप्सन थियो है, तपाईँले चाहिँ त्यही टिक लाउनु भएको थियो, अनि अहिलेसम्म याद गर्नु भएको छ कि के छ, स्क्वायर नम्बरको चाहिँ सम छ है। त अलिकति अप्सनलाई राम्ररी हेर्नुहोस्, अप्सन चाहिँ चेन्ज भएको छ है। आजको टेस्टभन्दा पहिला मैले चाहिँ अप्सनलाई चेन्ज यो सफल गर्न बिर्सेँ, न तपाईँहरू सबैको एन्सर गल्ती हुन्थ्यो।
के छ बुझिनँ मैले, रङ छ एन्सर भनेको।
अप्सन ए चाहिँ ठिक छ है, तर अप्सन एमा जुन तपाईँहरूले पहिला भ्यालु जुन भन्दै हुनुहुन्छ नि, सम अफ स्क्वायरको जुन भ्यालु छ आउँछ है, त्यो चाहिँ आउँदैन है, त्यो चाहिँ छैन।
ए। अँ।
त्यो सम अफ स्क्वायरको भ्यालु के हुन्छ हामीसँग? N n plus 1 2 n plus 1 by 6 होइन?
Yes sir.
हो।
अप्सनमा के छ? एन प्लस 2 छ यहाँ, यो ठाउँमा एन प्लस 2 छ। यो अप्सन चाहिँ पहिला दिएको थियो कि करेक्सन गर्नुभन्दा पहिला दिएको थियो, तर my mistake मेरो के, मैले अप्सन एलाई एन्सर अप्सन ए नै थियो अनि मैले त्यसैलाई चाहिँ एन्सर बनाइदिएँ कि अलिकति यसलाई सफल यो अप्सन चाहिँ मैले सीमा हालिदिएको, तपाईँहरू सबैको गल्ती हुन्थ्यो। हेर्नुहोस् है, यसको सिधै स्क्वायर भन्न मिल्दैन, यसको लङ प्रोसेस छ।
मैले सल्भ गर्छु है। हामीसँग टिएन दिएको छ, के हुन्छ TN? N n plus 1 by 2 दिएको छ हो।
उम्,
भन्नुको अर्थ n square plus n by 2 दिएको छ, हो कि होइन?
हो।
हो।
एसएन को अर्थ के हुन्छ? समेसन हुन्छ हो, समेसन हुन्छ।
हो।
एन 1 देखि लिएर कहाँसम्म जाने? एनसम्म जाने, कसको? हरेक टर्मको, हो कि होइन?
हो।
हो सर।
भन्ने मसँग समेसन के को छ? एन is equals to 1, यहाँ चाहिँ एनसम्म छ भने एन स्क्वायर बाई 2 अनि प्लस एन बाई 2 लेख्न मिल्छ मैले यसलाई?
अँ,
मिल्छ कि मिल्दैन?
हो, मिल्छ।
मिल्छ भने अब समेसनलाई के गरौँ, जसरी चाहिँ सिग्मा जुन हुन्छ नि, सिग्मा पनि डिस्ट्रिब्युटिभ हुन्छ कि, यो सिग्मा यसलाई पनि दिन मिल्छ, यो सिग्मा चाहिँ यसलाई पनि दिन मिल्छ है। दिउँ त summation n n is equals to 1 छ, n square by 2 plus summation n n is equals to 1 छ, एन बाई 2। म चाहिँ के गर्छु, दुइटैबाट 1 बाई 2 कमन झिक्छु, 1 बाई 2 कमन झिक्यो। अब चाहिँ के बच्यो? Summation n n is equals to 1, यहाँ चाहिँ एन स्क्वायर बच्यो, summation n n is equals to n, यहाँ चाहिँ के भन्यो?
हो।
एन बच्यो। एन भनेको नेचुरल नम्बरको सम के हुन्छ भनिदिनुहोस् त मलाई। एन स्क्वायरको सम चाहिँ के हुन्छ हामीसँग? N n plus 1 2 n plus 1 by 6 हुन्छ, हो कि होइन? प्लस नेचुरल नम्बरको सम चाहिँ के हुन्छ? N n plus 1 upon 2 हुन्छ, हो कि होइन?
हो।
बुझ्दै हुनुहुन्छ कि म मात्रै लेखिरहेको छु?
बुझिएछ।
बुझिरहेछु सर।
अब यसलाई सल्भ गर्नुहोस् है। 1 बाई 2 एलसिएम कति आउँछ दुइटैको? तर एलसिएम लिनुभन्दा पहिला म चाहिँ के गर्छु, यो जुन छ नि यो भ्यालु दुइटैमा छ कि छैन,
छ।
यसलाई म कमन झिक्न सक्छु।
हो।
एन एन प्लस 1 मैले अलिक सिम्प्लिफाईलाई सजिलो पार्नको लागि मैले यो गरिदिएँ है। अब चाहिँ यहाँ हामीसँग के बच्यो? 2 n plus 1 by 6 अनि प्लस यहाँ चाहिँ के 1 upon 6, sorry 2 1 upon 2 हो।
हो।
अब त यो सिम्प्लिफाई तपाईँलाई थाहा छ, मैले यसलाई तलमा 3ले मल्टिप्लाई गर्दा लाइक फ्र्याक्सन बन्छ मेरो, अलि सिम्प्लिफाई गर्न सजिलो हुन्छ, हो कि होइन?
हो।
उम्,
हो।
LCM 6 2 n plus 1 plus कति 3 1 by 2 n n plus 1 2 n 2 n plus 4 upon 6 हो, हो कि होइन? 1
हो।
हो।
by 2 n n plus 1 2 common झिकेपछि यहाँ के बच्यो? एन प्लस 1 बच्यो, सरी एन प्लस 2 कति बच्यो?
N plus 2.
N plus 2 बच्यो हो। तल कति छ? 6 भने 6, ठिक छ। यो 2 र यो 2 काट्न मिल्यो, के आयो हामीसँग? N n plus 1 n plus 2 divide by 6, यो हाम्रो एन्सर हुन्छ, जो कि हाम्रो अप्सन 1 मा छ। तपाईँहरू जुन एन्सर भन्दै हुनुहुन्छ त्यो तपाईँहरू चाहिँ यहीँको हो है, त्यो तपाईँहरूले भनेको एन्सर चाहिँ यहाँ छ, यो एन्सर तपाईँहरू भन्दै हुनुहुन्छ, यो हाम्रो एन्सर होइन।
उम्,
यो जुन छ नि यो तपाईँहरू एन्सर भन्दै हुनुहुन्छ, यो एन्सर होइन, यो चाहिँ पहिला थियो, ठिक छ?
ए ठिक छ।
बुझ्नुभयो अब?
Yes sir.
हो।
त्यही भएर एन्सर रट्ने काम नगर्नुहोस्, सल्भ गर्न जान्नुहोस्। ल नेक्स्ट गरौँ है, यसको एन्सर भन्नुहोस् त मलाई। यो पनि कसैले गल्ती भनेको थियो
यही कन्फ्युज। मैले भनेको थिएँ कन्फ्युज छु यसमा।
अनि कन्फ्युज भएपछि एन्सरै गल्ती भन्दैन, यो त भएन।
होइन, तर मलाई लागिरहेछ कि यसको एन्सर रङ दिएछ, किनभने मेरो हिसाबले B vector minus A vector हुन सक्छ।
B vector minus A vector हुनुपर्छ। अलिकति तपाईँले चाहिँ अलिक दिमाग लगाएको भए चाहिँ के भन्न पाइन्छ थाहा छ तपाईँलाई? चारवटा अप्सन मध्ये चाहिँ कुन चेन्ज भएको छ हेर्नुहोस् त, अलि डिफ्रेन्ट कुन लागिरहेछ?
A number.
A number answer हो। किन थाहा छ? अलिकति कमन सेन्स।
किन?
अपडेट गर्ने बेलामा चाहिँ मैले भेक्टर लेखाएको थिएँ अनि भेक्टरको ठाउँमा चाहिँ भिइसी लेखिदिनु भएको थियो। त्यही भेक्टर भनेको मैले भी यो टेक्स्ट लेखेर पठाएको थिएँ, सिम्बलमा चेन्ज नगरिकन भिइसी लेखिदिनु भएको छ। यति सेन्स लागेको चाहिँ ठिक गर्नुहुन्थ्यो होला त है। यो कसरी आयो त्यो हेर्नुहोस् है अब, ठिक छ।
Yes sir.
हामीसँग एउटा के छ? प्यारालेलोग्राम छ।
छ।
हो।
कुन भेक्टर छ, कुन प्यारेललोग्राम छ? ओए, डाइरेक्सन यो छ। त्यसपछि के छ? ओएसिबी छ भने सी यहाँ छ, बी यहाँ छ भने यसरी गयो। गयो। हामीलाई के दिएको छ? ओसी हामीलाई दिएको छ। के छ ओसी? ओसी भेक्टर हामीलाई के दिएको छ? ए भेक्टर छ दिएको।
ए भेक्टर। हो।
सेम एज अर्को हामीलाई के दिएको छ? एबी दिएको छ, बी भेक्टर। एबी दिएको छ के?
बी भेक्टर।
यो देखि भिजिबल छ नि?
हो।
बी भेक्टर छ। के छ यो? बी भेक्टर छ हो। अब हामी चाहिँ यसलाई सल्भ गर्नलाई के लेख्न मिल्छ हेर्नुहोस् त। यो ओबी भेक्टरलाई चाहिँ मैले ओबाट बीमा गयो भने के के लेख्न मिल्छ? ओबाट एमा आउनु र एबाट चाहिँ कहाँ जानुहोस्? सीमा। कसरी? यो ओबीलाई मैले के लेख्न मिल्छ?
OC vector plus CB vector.
OC vector plus
CB vector.
CB vector हो।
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 अनि ओए प्लस एसीलाई मैले के लेख्न मिल्छ?
OC vector.
OB Plus BC.
OC vector.
Okay, यहाँ हेर्नुहोस् है, यसलाई यो एप्रोचमा लिएर जानुहोस्, अलि सजिलो हुन्छ। ओबी भेक्टर अनि प्लस बिसी भेक्टर चाहिँ हैन के हुन्छ? ओदेखि बी गयो, बीदेखि सी आयो, के हुन्छ हाम्रो? सिधा ओसी भेक्टर हुन्छ,
हुन्छ।
हुन्छ है। भन्ने ओबी भेक्टर बराबर कति? OC vector minus BC vector
हो।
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 ओसी को भ्यालु कति छ हामीसँग? A vector minus BC vector जुन छ हाम्रो बिसी भेक्टर, यो भनेको माइनस ओए भेक्टर होइन, प्यारेललोग्राम छ भने
हो।
हो।
हो,
हो सर।
माइनस कि हेर्नुहोस् है, बीदेखि सी आएको छ, यसरी आएको छ,
हो। अपोजिट डाइरेक्सन भयो।
कहाँ अपोजिट भयो? सीदेखि बी गयो भने अपोजिट हुन्थ्यो नि त। बीबाट सी आएको छ, हेर्नुहोस् यहाँ बीदेखि सी गरिरहेछ, बीबाट सी आउनुको अर्थ के? डाइरेक्सन सेम छैन ओए र बीसीको?
हो।
बीसीमा पनि यो डाइरेक्सनमा छ हो,
सेम।
हो।
ओए को पनि सेम छ भने बीसीको ठाउँमा मैले ओए लेख्न मिल्छ?
बिस।
हो, पाइन्छ।
अँ, बुझिसक।
हो।
मिल्छ है।
अँ।
ल, मेरो ओबीको भ्यालु यति आयो। अब चाहिँ मैले अर्को स्टेपमा OA vector plus AB vector is equals to OB लेख्न मिल्छ? ओए आयो, एबाट बी गयो भने ओबाट बी जान मिल्दैन?
अँ, मिल्छ।
मिल्छ है। भन्ने ओए भेक्टर एबी को भ्यालु कति दिएको छ हामीलाई? बी भेक्टर दिएको छ। ओबी को भ्यालु हामीले कति निकाल्यो अहिले भर्खर? A vector minus OA vector निकाल्यौँ हो।
हो।
यसलाई यतापट्टि लिएर आइहाल, के हुन्छ? OA vector plus OA vector is equals to A vector minus B vector हो। 2 OA vector is equals to के? A vector minus B vector. भन्नुको अर्थ OA vector is equals to के हुन्छ? AB vector minus A vector minus B vector divide by 2। That is our option A. ठिक छ? ठिक छ कि छैन?
ठिक
Yes, sir.
छ।
छ सर।
छ।
के दिमागमा गिदीमा छिरेन? पढ्नु भएको छ है, ब्रेनमा ग्रे म्याटर व्हाइट म्याटर हुन्छ, त्यसमा गयो कि गएन?
भयो।
गयो है। नेक्स्ट गर्दा हुन्छ?
हो।
मैले सोचेको अलि छिटो छोड्छु, तपाईँ अझै ढिला गरिदिनु भयो। ल, यसको एन्सर के हुन्छ?
यसको बी नम्बर हुन्छ, यसको एन्सर बी नम्बर हुन्छ।
65 नम्बर है, यसको एन्सर बी नम्बर हुन्छ है। हामीसँग के हुन्छ, के चाहिँ ट्रु हुन्छ? एबी ट्रान्सपोज गरेपछि के हुन्छ? म्याट्रिक्स रिभर्स हुन्छ हैन?
हो।
हो, यो हाम्रो ट्रु हुन्छ। ठिक छ, 66 मा जाऊँ। थोरै क्वेसन छ, अब चारवटा मात्रै बाँकी छ।
सकिन्छ तपाईँहरूलाई एउटा म जोक पनि सुनाउन मिल्छ, तर म सुनाउँदिनँ है, किन मलाई आउँदैन। ल 66मा चाहिँ भन्नुहोस् के हुन्छ एन्सर यसको?
सर, नेक्स्ट गर्नु न, कहाँ छ यिनीहरूको?
ए ल
यसको
यस,
यसको मलाई समझमा आएन, किनभने यसको पनि रङ थियो।
यसको पनि रङ छ है। के चाहिँ एन्सर दिएको?
एन्सर टू हुन्छ, तर एप्लिकेसनमा अर्कै दिएको थियो।
एप्लिकेसनमा अर्कै दिएको थियो। ओके, यो चाहिँ चेन्ज भइहाल्छ। ल हेर्नुहोस् है, हामीसँग हार्मोनिक मिन दिएको छ पी र क्यूको भने के लेख्न मिल्छ हामीले? 2PQ upon P plus Q हो कि होइन?
हो।
ल हेर्नुहोस् है, हार्मोनिक मिन हाम्रो यो आउँछ, एचको भ्यालु निकाल्न के भनेको छ? H by P plus H by Q. H by P plus के भनेको छ? H by Q. H by P भनेको के? यसलाई मैले पीले डिभाइड गर्दाखेरि के हुन्छ? यो पी हट्छ। यो एचलाई मैले पीले डिभाइड गर्ने, यो चाहिँ पी हट्छ कि हट्दैन? के आउँछ हामीसँग? 2Q upon P plus Q आउँछ हो। प्लस एच बाई क्यू गर्दाखेरि यसलाई मैले क्यूले डिभाइड गर्दा भने के आउँछ? 2P by P plus Q आउँछ। सक्यो, 2 आयो, P plus Q by P plus Q काट्यो 2।
तल कहाँ भयो?
हजुर, तलको पिक्यू कहाँ गयो? तलको पिक्यू मुसाले खायो।
अँ,
यहाँ हेर्नुहोस् कहाँ गयो। एच बाई पी गरेपछि मैले 2PQ by P plus Q भनेको एच बाई पी हो।
हो।
अनि यो पी यसलाई सल्भ गर्दाखेरि के हुन्छ? 2PQ upon P plus Q, यो पीलाई रेसिप्रोकल गर्दाखेरि के हुन्छ? 1 बाई पी आउँछ। यो पी र यो पी काट्यो, भ्यालु कति?
अँ,
2Q upon P plus Q हो कि होइन?
हो।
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 हो सर।
त्यही छ नि यहाँ लेखेको मैले।
ए।
सेम एज एच बाई क्यूको लागि पनि निकाल्नुहोस्, यो आउँछ।
अँ, टू आयो, तर त्यसमा एप्लिकेसनमा अर्कै थियो, त्यसैले मैले भन्नु।
के त्यो अहिले थाहा भइहाल्छ, म नेक्स्ट गर्छु है अहिले।
उम्,
यसको भ्यालु भन्नुहोस् मलाई। म त सिधा एन्सर देखिरहेको छु। हेर्नुहोस् है, यहाँ यस्तो खाले क्वेसन इक्वेसन सल्भ गर्ने बेला चाहिँ के गर्नुहोस् भन्दाखेरि नम्बर चाहिँ हेर्नुहोस् है, के के नम्बर दिएको छ हामीसँग? 5, 12 र 13 दिएको छ, हो कि होइन?
हो।
हो।
के के दिएको छ? 5, 12 र 13 दिएको छ। छ दिएको
छ।
छ है।
दिएको छ।
यो चाहिँ के हो? पाइथागोरियन प्राइड होइन यो? अस्ति मैले पढाएको थिएँ नि।
हो।
अनि यसले चाहिँ के बनाउँछ? एउटा राइट एङ्गल ट्रायङ्गलमा 13 हाइपोटेनस भएको बेला एउटा 5 हुन्छ, अर्को 12 हुन्छ, हो?
हो।
हुन्छ।
ए, हो सर।
हुन्छ हुन्छ है।
हो।
भने मैले यदि अल्फा मैले यहाँ राखेँ, मानौ थिटा हामीलाई क्वेसनमा दिएको छ है, त्यो मैले अल्फा यहाँ राखेँ, ठिक छ।
मैले हेरेँ अथवा डच।
Five, two,
मैले अल्फा चाहिँ यहाँ राख्दाखेरि हाम्रो चाहिँ के बन्छ हेर्नुहोस् त, 5/12 भनेको के? ल यसलाई म सल्भै गर्छु अब है।
ten.
यदि त बुझ्नुभयो है। अब हामीसँग के छ?
हो। 5, 10।
5 sine theta plus 12 cos theta is equals to 13 छ। 13ले डिभाइड गर्नुहोस् त के आउँछ? 5/13 sine theta plus 12/13 cos theta is equals to 1 आउँछ। 5/13 भनेको के यसबाट भन्नुहोस् त मलाई।
हुन्छ।
यो अल्फा भ्यालु चाहिँ यहाँ मात्रै होइन, यहाँ पनि राख्न मिल्छ, तपाईँले जहाँ मन लाग्छ त्यहाँ राख्न मिल्छ है, ठिक छ। यसको ठाउँमा चाहिँ यो होइन कि यहीँ माथि राख्नुपर्छ, तपाईँले यहाँ पनि राख्न मिल्छ यो ठाउँमा, ठिक छ।
Yes sir.
5/13 भनेको के?
बी बाई एच भन्नुको अर्थ cos alpha sine theta plus 12 by 13 भनेको के?
P by
Sine alpha cos theta is equals to 1 भन्नुको अर्थ साइन कति? Alpha plus theta is equals to कति भ्यालु आयो? 1 भनेको कति? साइन 90 डिग्री भन्नुको अर्थ alpha plus theta is equals to 90 degree अनि अल्फा is equals to कति? 90 माइनस थिटा हो कि बुझ्नु भएन?
सर यो 5/13 P by S त साइन थिटा नि भयो।
कसरी साइन थिटा भयो? अल्फा यहाँ छ भने यो अगाडिको चाहिँ पी होइन, यो भनेको बी होइन, यो भनेको एच होइन।
हो।
अब भन्नुहोस्, ए नयाँ एङ्गल राखेको छु है अल्फा किन राखेको छु? किनकि थिटा हाम्रो क्वेसनमा छ,
हो हो, बुझेँ।
हो।
बुझ्नुभयो? यहाँबाट के आयो त?
हो, बुझेँ।
अल्फाको भ्यालु आयो हामीसँग 90 माइनस थिटा आयो होइन। निकाल्न के भनेको छ?
हो,
Tan theta. के भनेको छ? Tan
tan
tan theta.
theta. Tan थिटालाई चाहिँ मैले के लेख्न मिल्छ? यहीँबाट हेर्नुहोस् त, थिटाको भ्यालु निकाल्नु भयो भने थिटा is equals to के? 90 माइनस अल्फा होइन
हो।
हो।
है। यही निकाल्नुहोस् न त ल, केही फरक पर्दैन। Theta is equals to 90 minus alpha होइन, भने यसलाई मैले चाहिँ ट्यान 90 माइनस अल्फा लेख्न मिल्छ।
हो, मिल्छ।
कति हुन्छ tan 90 minus alpha? Cot alpha हो कि होइन?
हो।
कट अल्फाको भ्यालु कति? बी बाई पी भने 5/12, 5/12 सक्यो।
हो।
कहाँ छ 5/12? बीमा छ।
बी।
बी नम्बरमा छ।
यस्तै सल्भ गर्नुभएको थियो भन्नुहोस् न। होइन,
होइन, लेबोरियस मेथड गरेको थियौँ हामी।
हेर्नुहोस् है, यस्तो खाले क्वेसन्समा यसरी यो एप्रोच गर्नुभयो भने मलाई चाहिँ थाहा थियो कि यो भ्यालु हेर्ने बित्तिकै चार पाँचवटा क्वेसन गर्नुहुन्छ नि, अनि यहाँ ठ्याक्कै हेर्न मिल्छ कि यस्तो भ्यालु हाल्यो भने यसबाट सिधा यो आउँछ, बुझ्नुभयो?
साइन र कसलाई डिभाइड गरिदिनु डाइरेक्ट।
हो।
साइन र कसलाई डिभाइड गरिदिने, त्यो पनि गर्न मिल्छ। कसले डिभाइड गरेपछि ट्यान थिटाको भ्यालु तुरुन्तै आउँछ। र त्यो मेथड पनि हेरौँ। 5 साइन थिटा छ प्लस 12 कस थिटा छ is equals to 1 छ। कसले डिभाइड गर्दाखेरि के आउँछ? यहाँ पनि कस थिटा, यहाँ पनि कस थिटा, यहाँ पनि के? Cos theta.
cos
Cos theta. त्यो लङ भयो।
अनि 5 tan theta plus 12 is equals to 1 by cos theta भन्नुको अर्थ के हुन्छ? 1 बाई कस थिटाको भ्यालु के?
Sec theta. Sec theta.
Cos.
Sec theta. अगाडि कसरी बढ्ने हो भन्नुहोस् मलाई।
यो बडा लङ बन्छ सर, यो बनाएको छु, यो साह्रो
सर ए यहाँ 13
सर,
लाग्छ।
छ,
मैले यो भनेको थिएन, मैले भनेको थिएँ त्यो साइन थिटामा अगाडिमा कोएफिसिएन्ट त्यो 5 छ अनि कसको 12 छ त 5/12 भइहाल्यो, त्यस्तो मैले भनेको थिएँ।
यहाँ 5 छ, यहाँ 12 छ भने 5/12 भइहाल्यो। कसरी भइहाल्यो?
ट्रिक लगाउन खोजेको।
के केही छैन है, त्यसरी चाहिँ जथाभावी ट्रिक पनि लाउनु हुँदैन, ठिक छ? ल 5/12 हाम्रो एन्सर भयो। अब चाहिँ कति कुन छ यसको एन्सर? खुरु खुरु भनिदिनुहोस् मलाई। 68 नम्बर होइन यो? 68 नम्बर भन्नुहोस् त के हुन्छ? Cos square A plus cos square A is equals to 1, यता सिधै आइहाल्छ 2 cos square A is equals to 1 होइन?
हो।
अनि 2 cos square
हो।
Cos square equal to 1 by 2।
A minus 1 is equals to कति? 0। Cos 2A is equals to के? Cos 90 degree. 2A is equals to 90 degree भनेको ए is equals to कति? 45 डिग्री, ठिक छ?
हो।
र यसमा म एउटा भनौँ, म राम्रो ट्रिक चाहिँ के छ,
हो। के?
ए निकाल्नै पर्दैन के। यहाँ हेर्नुहोस् त, sec square A minus sec square A छ नि त, सेम टर्मलाई डिफ्रेन्स गरेपछि 0 मात्रै आउने होइन?
हो,
हो।
एकको भ्यालु निकालिराख्नु पर्छ त।
होइन।
होइन।
सबैले एकको भ्यालु निकाल्नु भएको थियो है सल्भ गर्ने बेला,
मैले निकालेको थिएन।
म्याक्सिममले गर्नुभएको थियो है, मैले पनि त्यही निकाल्न खोजेँ होइन,
हो, फर्स्ट त म पनि त्यही हेरेँ। ए को भ्यालु निकालेँ।
त्यही गर्नुभएको थियो है। ल ठिक छ, सेक स्क्वायर 45 छ माइनस, सरी ए छ, के छ?
हो।
सेक स्क्वायर ए छ माइनस फेरि चाहिँ सेक स्क्वायर ए नै छ, सिधा जिरो लेख्न पाइन्छ कि, यसको युजै छैन, यसको नो युज, ठिक छ।
ल 69 नम्बर फुरु फुरु भनिदिनुहोस्। Cos theta plus cos 9 theta दिएको छ। Cos AC plus cos D को फर्मुला के? 2 cos के हुन्छ?
C plus D, C plus D
Theta plus 9 theta by 2 हो into cos theta minus 9 theta by 2 हो।
into cos
हो।
हो।
यसको भ्यालु कति हुन्छ यहाँ अब? 2 cos 5
Two cos theta
5 theta
theta into cos
into
cos 4 theta.
4 theta. अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्नुहोस् मलाई, के गर्नुहुन्छ यसबाट? 5 थिटालाई ब्रेक गर्नुहुन्छ हो?
होइन।
अनि के गर्नुहुन्छ? हेर्नुहोस् त यहाँ cos 4 theta छ, cos 2 थिटाको भ्यालु कति हुन्छ? कसको इभेन मल्टिपल अफ एङ्गल चाहिँ के हुन्छ? ल यसले छोडिदिनुहोस् है। यहाँ हेर्नुहोस्, कसैको पङ्खाको आवाज आइरहेको छ, मलाई इरिटेसन भइरहेको छ यहाँ, प्लिज म्युट गर्नुहोस् है। मेरो कानमा चाहिँ हेडफोन हुन्छ, त्यस्तै लाउडमा आवाज हुन्छ, त्यस्तो गुइँ गुइँवाला आवाज आयो भने मेरो चाहिँ कान जान्छ है।
हो, हामीले पनि डिस्टर्ब हुन्छ।
ल यसको भ्यालु हामीलाई के दिएको छ इक्वेसन अनुसार? 0 दिएको छ। अब यो चाहिँ मल्टिप्लाईमा छ कि छैन? 2 cos 5 theta cos 4 theta मल्टिप्लाईमा छ कि छैन? छ है। अनि यो त 2 त 0 हुन सक्दैन, हुन्छ? यो इक्वेसनलाई चाहिँ 2 cos 5 theta र cos 4 थिटालाई 0 पार्न, इक्वल्स टु 0 गर्नको लागि 2 त 0 गर्न मिल्दैन, मिल्छ?
मिल्दैन।
कि त cos 5 theta equals to 0 हुनु पर्यो कि त cos 4 theta equals to 0 हुनु पर्यो, हो कि होइन?
हो।
हो।
फर्स्टमा के गरौँ हामी? cos 5 theta equals to 0 राखौँ त, भने थिटा is equals to कति? Cos 5 theta is equals to cos कति आउँछ यो? 90 90 आउँछ।
90। त 18।
भने 5 theta is equals to 90 degree, theta is equals to 18 degree.
हो,
अर्को के हुन सक्छ? cos 4 theta पनि त 0 हुन सक्छ, हो कि होइन?
हो।
हुनसक्छ।
भने 4 theta is equals to 90 यहाँ पनि लेख्न पाइन्छ।
पाइन्छ।
थिटा is equals to कति? 90 upon 4, that is almost 22 upon 5 आउँछ हो।
22.5। हो।
यो दुईटा अप्सनबाट चाहिँ कुन दिएको छ हामीलाई?
हो। 18 दिएछ।
18 is our answer, ठिक छ।
हो।
Yes sir.
Next 17 number question. तपाईँहरूको चाहिँ खाना खाने टाइम भइसक्यो, अब लास्ट क्वेसन छ हाम्रो है।
यस।
ल भनिदिनुहोस्
75 √3 answer आयो छ यसको।
कसरी आयो,
75 आयो।
सिधै बनिहाल्यो सर।
कसरी आयो,
5 √3।
अप्सन।
कसरी आयो,
त्यो बनाउनु न एउटा ट्राइङ्गल।
सल्भ कसरी गर्नुभयो कि त्यो म सोधिरहेको छु। सल्भ कसरी गर्नुभयो?
त्यो ट्राइङ्गल बनाएर सर, ट्राइङ्गल बनाएर फिगर आयो भने आइहाल्छ।
ट्रायङ्गल बनाउनु भयो है भनेको हामीलाई दिएको छ
हो।
यो मेरो चाहिँ के भयो, काइटको स्ट्रिङ यो भयो हो,
हो।
स्ट्रिङको भ्यालु छ 150 हो, हेर्ने एङ्गल चाहिँ 60 डिग्री।
हो।
अब चाहिँ के गर्नुभयो, हाइट निकाल्न भनेको छ हामीलाई एचको भ्यालु।
हो।
अब चाहिँ के गर्ने,
साइन थिटा इक्वल टु के भयो?
टाउको फोडिदिन्छु अहिले,
साइन थिटा इक्वल टु के भयो सर?
साइनको
टाउको फोडिदिन्छु अहिले। मैले के सिकाएको थिएँ लास्ट टाइम क्लासमा, क्लास गराउने बेलामा?
त्यो 60को अपोजिट वाला।
60को अपोजिट के?
रूट 15 3 हुन्छ।
√3 हो।
हो।
यसलाई म कलर चेन्ज गरेर लेख्छु।
टिम।
19को।
यसको अपोजिट के हुन्छ? √3 हुन्छ।
Yes.
हो।
यहाँ के हुन्छ? 1 हुन्छ। यो भनेको 2 हुन्छ। हामीलाई दिएको छ 2 is equals to 150, 1 is equals to कति?
हो।
75 आउँछ।
आउँछ।
निकाल्नु पर्ने के हो? एचको भ्यालु √3 हो कि होइन?
हो।
निकाल्नु पर्ने के हो? एचको भ्यालु निकाल्नु पर्ने छ भने √3 को लागि कति हुन्छ भ्यालु हाम्रो?
एचको भ्याल्यु
75 √3।
75 √3।
त्यही भएर हाम्रो एचको भ्यालु कति आयो त? 75 √3। कहाँ साइन कस थिटा गर्न जान्छ? ल अप्सन सी हाम्रो चाहिँ के हुन्छ? करेक्ट हुन्छ है।
Yes, sir.
Yes, sir.
Boring त भएन?
भएन सर।
होइन।
होइन।
भयो भने भन्नुहोस् है, म चाहिँ गीत गाउँदिनँ तर।
71 लग्नु न माथि।
हजुर।
होइन, भयो।
19 score, correct answer 19, incorrect 5। How?
मैले भनेको थिएँ रङ छ धेरै।
भनेको त्यसको करेक्ट अप्सन चाहिँ चेन्ज गर्न बिर्सिनु भयो जस्तो छ है। यो नम्बर नोट गर्नुहोस् तपाईँहरूले छिटो छिटो, कुन कुन नम्बर छ?
नोट गरिसकेको छु सर, अघिदेखि त्यही गरिरहेको थिएँ।
ओके, दाइलाई चाहिँ भनिदिनु, यसको चाहिँ के गरिदिने, क्वेसन चेन्ज गर्ने होइन, एन्सर मात्रै चेन्ज गर्ने, ठिक छ? स्क्रिनसट लिनुहुन्छ भने राखिराख्नुहोस्, नत्र म आफ्नो नोट्स चाहिँ पठाउँछु नै, ठिक छ?
भइहाल्छ।
ओके, thank you है, good night.
Good night sir.
Good night, sir.
Night, sir.